एभ्रिवन, अग्निबिट्सको अर्को भिडियोमा फेरि पनि स्वागत छ र आजको भिडियो चाहिँ हाम्रो HTML को वान सर्ट भिडियो हुनेवाला छ। सो बेसिकली के हुन्छ भन्दाखेरि अब कतिजनाले HTML बाट स्टार्ट गर्नुहुन्छ, दुई चारवटा भिडियो हेरिसकेपछि फर सम रिजन त्यो भिडियो चाहिँ छुटिन्छ, लाइक भिडियो ट्युटोरियल्सहरू हेर्न प्र्याक्टिस गर्न छुटिन्छ अनि त्यो छुटेको छुटै हुन्छ कि पछि कन्टिन्यू गर्नलाई एकदमै गाह्रो हुन्छ। सो त्यो कुरालाई ध्यानमा राखेर हामीले हाम्रो सबै HTML सिरिजलाई चाहिँ एउटै भिडियोमा कम्पाइल गरेर सिङ्गल वान सर्ट भिडियो लिएर आएको छौँ। अनि यो भिडियोमा चाहिँ हामीले सबै कुराहरूलाई लेसन वाइज पार्ट पार्ट गरेर चाहिँ हामीले एक्सप्लेन गरेका छौँ, सो that तपाईँले सिङ्गल टेकमा हेर्न सक्नुहुन्छ भने, प्र्याक्टिस गर्न सक्नुहुन्छ भने त्यो त बेस्ट हो। इफ सकिँदैन भने पार्ट पार्ट गरेर पनि हेर्न सक्नुहुन्छ। सो अब ढिलो नगरिकन let's get started है त। सबभन्दा सुरुमा हामीले कोड लेख्नलाई VS कोडलाई इन्स्टल गर्छौँ। त्यसको लागि आफ्नो ब्राउजरमा गएर डाउनलोड VS code type गर्नुहोस्। सबभन्दा सुरुमै तपाईँले VS कोडको अफिसियल वेबसाइट पाउनुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र आफ्नो सिस्टमको एकर्डिङ सफ्टवेयर डाउनलोड गर्नुहोस्। VS code installation सकिसकेपछि अब एकछिन हामी डेस्कटपमा आउँछौँ र हाम्रो HTML सिरिजको पुरै कोडलाई म्यानेज गर्न एउटा फोल्डर क्रिएट गर्छौँ र त्यो फोल्डरको नाम हामी HTML राख्छौँ। अब यो फोल्डरलाई ओपन गर्ने अनि then right click गरेर तपाईँले ओपन विथ कोड भनेर अप्सन हेर्नुहुन्छ, यसमा क्लिक गर्नु। यसले के गर्छ भन्दाखेरि तपाईँको फोल्डरलाई VS कोडमा ओपन गर्छ। अब तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँको फोल्डरको नाम छ र यहीँनिर हभर गर्दाखेरि तपाईँले न्यू फाइल भन्ने आइकन हेर्नुहुन्छ, यसमा क्लिक गरेर तपाईँले नयाँ फाइल क्रिएट गर्न सक्नुहुन्छ। सो पहिलो फाइल हामीले क्रिएट गर्छौँ index.html। Okay, यदि तपाईँले नोटिस गर्नुभयो भने मैले यहाँ जस्ट एउटा एक्सक्लामेसन साइन दिएँ अनि ट्याब प्रेस गरेँ। यति गर्दा मेरो HTML को बोइलर कोड पुरै आइसक्यो। त्यो कसरी भयो होला त? यो एमेट एब्रिभिएसनले गर्दा हो। एमेट एब्रिभिएसन भन्नाले HTML, CSS वा XML code लेख्न प्रयोग गरिने एउटा सर्टकट मेथडलाई भनिन्छ। एमेट एब्रिभिएसन एउटा कोड प्रोडक्टिभिटी टुल हो जुन कि मोस्टली फ्रन्ट एन्ड डेभलपर्सहरूले युज गर्नुहुन्छ। यो हाम्रो VS Code, Sublime Text, Atom जस्तो कोड एडिटरहरूमा पहिलादेखि नै इन्स्टल्ड हुन्छ। अब हामी हाम्रो पहिलो लाइन अफ कोड लेखौँ। यहाँ तपाईँले नोटिस गर्नुभयो होला भने मैले h1 मात्र लेखेँ र इन्टर गर्दाखेरि मेरो पछाडिको क्लोजिङ ट्याग पनि आफै आयो। यो पनि एमेट एब्रिभिएसनले गर्दा नै पोसिबल भएको हो। सो यसले बेसिकली के गर्छ, हाम्रो कोड लेख्ने स्पिडलाई चाहिँ फास्ट बनाउँछ। यसको भित्र चाहिँ मैले हेडिङ 1 भनेर लेखेँ र लेखेर सेभ गरेपछि अब म आफ्नो फोल्डर जुन हामीले क्रिएट गरेका थियौँ त्यो फोल्डरमा गएर यसलाई ओपन गरौँ। सी, हामीले उता जुन h1 ट्यागभित्र जुन टेक्स्ट लेखेका थियौँ त्यो ठ्याक्क हाम्रो फाइल यहाँ ब्राउजरमा खोल्दाखेरि ठ्याक्क त्यहीँ आएको छ। अब एउटा बेसिक कुरा के बुझौँ भने हामीले जुन HTML code लेखेका थियौँ त्यो लेखेर सेभ गर्दाखेरि त्यो चाहिँ कोड मेमोरीमा गएर स्टोर भयो र त्यो स्टोर भएको कोड पछि ब्राउजरमा सर्भ भएर अनि ठ्याक्क हामीलाई यो कुरा देख्न मिल्यो। ओके, सो अब यसमा केही चेन्जेस गरेर हेरौँ। चेन्ज गरौँ र त्यसपछि सेभ गर्न चाहिँ नबिर्सनु होला। अब तपाईँले सोच्नुहुन्छ होला हामीले त कोडमा चेन्जेस गऱ्यौँ, त्यसलाई सेभ पनि गऱ्यौँ, तर यहाँ चेन्जेस चाहिँ किन भएन? यहाँ पहिला पनि 1 थियो, अहिले पनि 1 नै छ, कता के प्रब्लम आयो होला त? बेसिकली यहाँ के भएको छ भन्दाखेरि हाम्रो कोड चेन्ज भयो, त्यो चेन्ज भएको कोडलाई हामीले सेभ गरेर मेमोरीमा अपडेट पनि गऱ्यौँ, तर त्यो चेन्ज भएको कुरालाई हामीले फेरि मेमोरीबाट ब्राउजरमा कल गरेकै छैनौँ। त्यो फेरि हामीले कल गऱ्यो भने मात्र यहाँ अपडेट हुन्छ। So let's check it refresh गरेर। सी, रिफ्रेस गर्ने बित्तिकै हाम्रो जुन चेन्जेस थियो त्यो ब्राउजरमा पनि अपडेट भयो। अब एउटा प्रश्न आउँछ कि हामीले केही कुरा चेन्ज गऱ्यौँ भने त्यसलाई पटक पटक चाहिँ रिफ्रेस गरिराख्ने? होइन, हामीलाई पटक पटक रिफ्रेस गर्नु पर्दैन। त्यसको लागि हामीसँग VS कोडको एक्सटेन्सन पार्टमा एउटा एक्सटेन्सन आउँछ लाइभ सर्भर भनेर। यो फर्स्टवाला जुन लाइभ सर्भर हेर्नु भइरहेछ यो आफ्नो VS कोडमा इन्स्टल गर्नु।
यो इन्स्टल भएपछि फेरि आफ्नो कोड बेसमा आउनु अनि यहाँ राइट क्लिक गर्दा तपाईले लास्टतिर हेर्नुहुन्छ ओपन विथ लाइभ सर्भर भनेर एउटा अप्सन आएको छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरेपछि अब के हुन्छ भन्दाखेरि तपाईको कोड एडिटर र ब्राउजरको बिचमा एउटा डाइरेक्ट कनेक्सन हुन्छ। सो अब तपाईले जे पनि चेन्जेस गर्नुहुन्छ त्यो ठ्याक्क तपाईको ब्राउजरमा अटोमेटिकली अपडेट भएर आउँछ। एकचोटि ट्राई गरौँ। मैले कोड लेखेँ, सेभ गरेँ र अब ब्राउजरमा हेर्ने। मैले यहाँ न रिफ्रेस गरेँ, न कुनै बटन क्लिक गरेँ, न केही गरेँ, जस्ट VS कोडमा लेखेको कुरा अटोमेटिकली यहाँ अपडेट भयो। अब यो हुन त भइरहेछ, तर यो भइ चाहिँ कसरी रहेछ त्यो पनि एकताल हेरौँ है त। सो यहाँ आफ्नो ब्राउजरमा राइट क्लिक गर्नुहोला अनि त्यसपछि तल चाहिँ भ्यू पेज सोर्स भनेर आउँछ, यसमा जानु। यसमा गएपछि तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि हाम्रो VS कोडमा भएको जति पार्ट त यहाँ छँदैछ, त्यो बाहेकका पार्ट एउटा यहाँ हामीले स्क्रिप्ट भनेर हेर्न सक्छौँ। सो अहिलेको लागि यति बुझौँ होइन, यो चाहिँ हाम्रो जावास्क्रिप्टको कोड हो जसले हाम्रो ब्राउजरलाई के भन्छ भन्दाखेरि एभ्री टाइम कोडमा केही चेन्जेस आइरहेछ भने त्यसले अटोमेटिकली डिटेक्ट गर र आफूलाई अपडेट गर। सो यसमा यति छ। हामी सबैलाई थाहा छ h1 ट्यागले सबैभन्दा ठुलो साइजको टेक्स्ट दिन्छ र h2 ले त्योभन्दा सानो र h3, h4, h5 ले झन झनै सानो सानो टेक्स्ट दिँदै जान्छ। तर यो साँच्चीकै यसरी नै काम गर्छ र? आउनुस् यसको बारेमा अलि विस्तारमा बुझौँ। यदि h1, h2 अथवा हेडिङ ट्यागले टेक्स्टको साइज मात्र ठुलो सानो गर्ने हुन्थ्यो भने त्यो काम त हामीले CSS बाट पनि गर्न सक्छौँ। CSS मा फन्ट साइज भन्ने एउटा प्रपर्टी हुन्छ जसको प्रयोगले हामीले कुनै पनि टेक्स्टको साइज सबै कुरा आफ्नो एकर्डिङ एडजस्ट गर्न सक्छौँ। इभन कि हामीले h2 heading ट्यागको साइज CSS को हेल्पले h1 भन्दा पनि ठुलो गर्न सक्छौँ। अब तपाईको मनमा एउटा प्रश्न पक्कै पनि उठ्यो होला, यदि CSS बाटै फन्ट साइज मिलाउन सकिन्छ भने हेडिङ ट्याग चाहिँ किन प्रयोग गर्ने र यो दिनुको के कारण होला? h1 वा h2 ट्यागले यो हेडिङ ठुलो राख्ने वा यो हेडिङ सानो राख्ने पक्कै पनि होइन। h1 heading दिनुको मतलब यो हेडिङ हाम्रो वेब पेजको एकदमै कोर पार्ट हो र एकदमै मोस्ट इम्पोर्टेन्ट पार्ट हो भनेर बुझिन्छ। त्यसैगरी h2 ले यो हाम्रो वेब पेजको सब हेडिङ वा सेकेन्ड इम्पोर्टेन्ट पार्ट हो भनेर बुझ्न सकिन्छ र HTML मा यो कुराहरूलाई एकदमै क्लियरली डिफाइन गरिएको छ। प्लस गुगल वा माइक्रोसफ्ट बिङ जस्ता सर्च इन्जिनहरूले पनि यो कुरा एकदमै राम्ररी बुझेका छन्। सो अब यसले के हुन्छ भन्दाखेरि हामीले जसरी जसरी आफ्नो वेब पेजको स्ट्रक्चरहरूलाई प्रपर ट्याग युज गरेर डिफाइन गर्छौँ भने पछि त्यो कुरा सर्च इन्जिनमा सर्च गर्दा र ब्राउजरमा रेन्डर हुँदाखेरि पनि ठ्याक्क त्यही स्ट्रक्चरमा र प्रपर वेमा एरेन्ज भएर आउँछ र यसले हाम्रो SEO लाई पनि इम्प्रुभ गर्छ। त्यसबारेमा हामी अगाडिको भिडियोमा पनि छलफल गर्नेछौँ। अब यसलाई एउटा सानो र सजिलो इक्जाम्पल लिएर बुझौँ। मानौ हामीलाई हाम्रो वेबसाइटमा तलपट्टि एउटा फुटर सेक्सन र त्यो फुटरभित्र एउटा एड्रेस इन्क्लुड गर्नुपर्नेछ। अब यो इन्क्लुड गर्नलाई हामीसँग दुईटा एप्रोच छ। पहिला सुरुमा हामीले फुटर लेख्यौँ र फुटरभित्र एउटा प्याराग्राफ ट्याग दिएर अनि एड्रेस भनेर हामी लेख्न सक्छौँ। ओके, यो त भयो हाम्रो एउटा फर्स्ट एप्रोच। हुन त यो पनि गल्ती छैन, तर हामीले यसको अर्को एप्रोच युज गर्छौँ जसमा चाहिँ फुटरको भित्र हामीले एउटा अर्को एड्रेस ट्याग युज गर्छौँ र एड्रेस ट्यागभित्र हाम्रो लोकेसन हुन्छ। अब हामीले फर्स्ट एप्रोच युज नगरेर सेकेन्ड एप्रोच युज गर्दा के बेनिफिट आउँछ त, त्यो कुरा हेरौँ है त। अब हाम्रो सेकेन्ड एप्रोचले वेबसाइटको स्ट्रक्चरलाई अझ क्लियरली डिफाइन गर्छ र त्यो कुरा गुगल जस्ता सर्च इन्जिनले पनि मजाले बुझ्छ। यो सिमिलर कुरा तपाईले आफ्नो डे टु डे लाइफमा पनि एक्सपिरियन्स गर्नु भएको छ होला। हामीले कुनै पनि ठाउँ वा अफिसको लोकेसन अथवा कन्ट्याक्ट डिटेल गुगलमा सर्च गर्दा ठ्याक्क त्यही एड्रेस वा कन्ट्याक्ट पेज नै तपाईको ब्राउजरमा देखा पर्छ, किनभने त्यसको वेबसाइटको स्ट्रक्चरलाई एकदमै क्लियरली डिफाइन गरिएको हुन्छ। जसरी कि अब कन्ट्याक्ट हाल्नु छ भने ठ्याक्क कन्ट्याक्ट ट्याग युज गर्ने, एड्रेस हाल्नु छ भने एड्रेस ट्याग युज गर्ने। यसले हाम्रो सर्च इन्जिनलाई के भन्छ भन्दाखेरि इफ कसैले एड्रेस खोजिरहेछ भने यो मेरो वेबसाइटमा ठ्याक्क यहाँनिर एड्रेस भनेर दिएको छ, यसलाई नै अगाडि माथि गएर डिस्प्ले गराइदेऊ। सो त्यसरी हामीले डाइरेक्ट एड्रेसको बारेमा फर्स्टमै हेर्न पाउँछौँ। सो अब बुझौँ HTML को डिफ्रेन्ट ट्याग्सको बारेमा। सो सुरुमा मैले एक्सक्लामेसन र ट्याब प्रेस गर्दाखेरि मेरो बेसिक HTML को पुरै स्ट्रक्चर आयो।
अब यसलाई वान अन वान बुझौँ, कुन लाइनमा कुन ट्यागले के कुरालाई डिफाइन गर्छ। सो सबभन्दा सुरुमा हाम्रो दिएको छ डक टाइप भनेर। यसले हाम्रो ब्राउजरलाई यो कोड HTML मा लेखिएको हो भन्ने कुरा बताउँछ। इन्टरनेटको स्टार्टिङ फेजमा जस्ट HTML मात्र थिएन, HTML सँगसँगै XML, XHTML र लेटेक्स जस्ता ल्याङ्ग्वेज पनि युज गरिन्थ्यो। सो हाम्रो ब्राउजरलाई कोड बुझ्न गाह्रो नहोस् भनेर डक टाइप ट्यागलाई युज गरिन्छ। सेकेन्ड हाम्रो आउँछ HTML tag. अब हाम्रो कोड नै HTML छ भने HTML tag त छुटाउनै भएन। अब यो HTML tag भित्रबाट हाम्रो मेन कोड स्टार्ट हुन्छ। यसमा पनि तपाईँले हेर्नुहुन्छ भने LANG ल्याङ भन्दाखेरि ल्याङ्ग्वेज भनेर एउटा दिएको छ। अब यसले के गर्छ भन्दाखेरि हाम्रो ब्राउजरलाई हाम्रो कोड चाहिँ कुन ल्याङ्ग्वेजमा लेखिएको हो त्यो कुराहरू बताउँछ। जसरी कि सपोज मैले हाम्रो HTML को कोडलाई नेपालीमा लेखेँ, त्यति बेला मैले यहाँ ल्याङ्ग्वेज इङ्ग्लिसको सट्टा नेपाली दिनुपर्छ, सो that मेरो ब्राउजरले बुझ्छ कि हो यो कोड जुन छ यो डिफ्रेन्ट इङ्ग्लिस छोडेर इङ्ग्लिस बाहेकको अर्को ल्याङ्ग्वेज नेपालीमा लेखिएको छ। सो ब्राउजरले त्यो एकर्डिङ आफ्नो प्रोसेसिङ गर्छ र सबै स्ट्रक्चरहरूलाई एरेन्ज गर्छ। अब HTML भित्र तपाईँले हेर्नुहुन्छ भने एउटा हेड ट्याग छ, अर्को बडी ट्याग छ। यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ, जसरी कि हाम्रो HTML चाहिँ एउटा प्यारेन्ट ट्याग भयो, त्यो प्यारेन्ट ट्यागको दुईटा चाइल्ड, फर्स्ट is head अनि सेकेन्ड is body tag, ठिक छ। यो चाइल्ड ट्यागभित्र हामीले अझ पनि ट्याग्सहरू युज गर्न सक्छौँ। जस्ट लाइक तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हेडभित्र पनि हाम्रो मेटा ट्याग छ, टाइटल ट्याग छ। अब यसलाई अझ प्रपरली हेर्ने हो भने सुरुमा भयो हाम्रो प्यारेन्ट ट्याग, त्यसको भित्र चाइल्ड ट्याग अनि त्यसपछि ग्रान्ड चाइल्ड ट्याग भनेर बुझिन्छ। पहिला सुरुमा हेरौँ हेड ट्याग र त्यसको भित्र के के रहेछ त्यो। हेड ट्याग भन्नाले हाम्रो HTML को एउटा चाइल्ड ट्याग जस्तो भयो र यो चाइल्ड ट्यागको भित्र पनि हामीले मल्टिपल ट्याग्सहरू युज गर्न सक्छौँ, जसरी मेटा ट्याग भयो, टाइटल ट्याग र फेभाइकन जस्तो कुराहरू हुन्छ र पछि CSS को फाइलहरू पनि हामी हेड ट्यागभित्र नै इन्क्लुड गर्छौँ। त्यसै गरी बडी ट्यागमा पनि हामीले सिमिलर तरिकाले ट्याग्सहरू एड गर्न सक्छौँ, जसरी कि h1 tag भयो, हेडिङ 1। यहाँ हेर्नुहुन्छ भने HTML हाम्रो प्यारेन्ट ट्याग, बडी हाम्रो चाइल्ड ट्याग र h1 भन्नाले हाम्रो ग्रान्ड चाइल्ड। अब यसलाई एकपल्ट ब्राउजरमा हेरौँ है त। अब यहाँ तपाईँले हेर्नुहुन्छ भने जति पनि हामीले व्हाइट पार्ट हेरिरहेछौँ यो सबै हाम्रो बडी ट्यागभित्रको कुराहरू हो। हामीले बडी ट्यागभित्र जति पनि कुराहरू लेख्छौँ या इन्क्लुड गर्छौँ त्यो सबै हामीले यो व्हाइट पार्टमा हेर्न पाउँछौँ। त्यसै गरी हामीसँग हेड ट्यागको पनि दुईटा ट्यागहरू चाहिँ हामीले ब्राउजरमा हेर्न सक्छौँ। पहिलो चाहिँ हाम्रो टाइटल ट्याग भइहाल्यो र अर्को चाहिँ हाम्रो एउटा फेभाइकन भन्ने हुन्छ, त्यो चाहिँ हामी फर्दर भिडियोजमा चाहिँ डिस्कस गर्छौँ। सो अब त्यो कुरा चाहिँ हामीले कहाँ हेर्छौँ त्यो हेरौँ। सो if तपाईँले यहाँ माथि हेर्नुहुन्छ भने यो सानो ग्लोब जस्तो बनाएको छ, यो चाहिँ हाम्रो फेभाइकनको पार्ट भइहाल्यो र त्यसको छेउमा जुन हामीले डकुमेन्ट लेखेका छौँ यो डकुमेन्ट भन्नाले हाम्रो टाइटल ट्यागको भित्रको कुरा हो। सो अब यसलाई चाहिँ एकपल्ट चेन्ज गरेर हेरौँ। यहाँ डकुमेन्ट छ, डकुमेन्टलाई मैले HTML video 2 भनेर लेखेँ, ओके, अनि सेभ गरेँ। अब ब्राउजरमा हेर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अघिसम्म डकुमेन्ट थियो, अहिले चाहिँ भिडियो HTML video 2 भनेर आइरहेछ। सो यो हाम्रो टाइटल ट्यागको पार्ट भइहाल्यो र त्यसको छेउमा यो ग्लोब भन्नाले हाम्रो फेभाइकनवाला। यो त भयो स्क्रिनमा हेर्न सक्ने कुराहरू। अब हामीसँग मेटा ट्याग्स भनेर पनि दिएको छ। यसले हाम्रो पेजको त्यो डाटालाई स्टोर गर्छ जुन कि हामीलाई स्क्रिनमा सो गर्नु छैन, तर बिहाइन्ड the scene हाम्रो सर्भर कम्प्युटर्सहरूलाई चाहिरहेको हुन्छ। जसरी कि हामीले यहाँ मेटा क्यारेक्टर सेट UTF-16 हेर्न सक्छौँ। जेनरली 8 दिएर हुन्छ, हामीले 8 16 दुवै युज गर्न सक्छौँ। र यसमा 16 युज गर्दा के बेनिफिट हुन्छ भन्दाखेरि हाम्रो वेबसाइटलाई इमोजिजहरूलाई पनि सपोर्ट गर्न थाल्छ। त्यसै गरी हाम्रो मेटा ट्यागमा हाम्रो name, viewport, content, width, device, यसले अब के डिफाइन गर्छ भन्दाखेरि यदि हामीले सपोज होइन हाम्रो फोनमा कुनै वेबसाइटलाई एक्सेस गरिरहेछौँ र त्यही वेबसाइटलाई ट्याब्लेट अथवा ल्यापटपमा पनि एक्सेस गरिरहेछौँ भने हाम्रो पर्टिकुलर डिभाइसको स्क्रिन साइज कति छ त्यो एकर्डिङ चाहिँ हाम्रो वेबसाइटको स्ट्रक्चरलाई मोडिफाई गरेर अनि डिस्प्ले गराउन मद्दत गर्छ। त्यसै गरी हामीले टाइटल ट्यागको कुरा त हेरिसक्यौँ। मेटा ट्याग बारे अझै पनि जानकारी चाहिन्छ भने गुगलको अफिसियल डेभलपर्स साइटमा हामीले यसको बारेमा अझ डिटेलमा हेर्न र पढ्न सक्छौँ। यो टाइप गऱ्यो भने सुरुमै हामीले developers.google.com को वेबसाइट पाउँछौँ। यसमा भएको जति पनि हामीले HTML ट्याग्सहरू हेर्छौँ यो सबै युज गऱ्यो भने हाम्रो वेबसाइटको SEO ranking पनि इम्प्रुभ हुन जान्छ। Not just website बनाउने मात्र होइन, त्यसको SEO ranking पनि राम्रो गर्नु छ भने गुगलको मेटा ट्याग्सको इन्फर्मेसन चाहिँ एकदमै रिलायबल हुन्छ। सो अहिलेसम्म आउँदा चाहिँ हामीले डक टाइप ट्यागको बारेमा बुझ्यौँ, HTML tag, HTML ट्यागभित्र भएको ल्याङ्ग्वेजको के काम छ, then after हाम्रो हेडिङ ट्याग छ, हेडिङ ट्यागभित्र पनि हामीले अझ जसरी मेटा ट्याग भयो एन्ड टाइटल ट्याग जुन कि हाम्रो ब्राउजरको ट्याबमा हामी हेर्छौँ त्यो भयो। यो सँगसँगै एउटा फेभाइकन पनि आउँछ। प्लस हामीले हाम्रो CSS फाइलहरूलाई पनि हेड ट्यागकै भित्र इन्क्लुड गर्छौँ। कुराहरू चाहिँ हाम्रो अगाडिको भिडियोजहरूमा पनि हामी हेर्छौँ। र त्यसपछि हाम्रो अर्को छ बडी ट्याग। बडी ट्यागमा चाहिँ हामीले हाम्रो वेबसाइटको इन्टायर स्ट्रक्चर चाहिँ हामीले बडी पार्टभित्रै डिफाइन गर्छौँ। अनि त्यसै गरी हामीले H1 ट्याग्सहरू, H1 H2 tag एक्चुअलमा होइन, साइजको लागि मात्र होइन तर किन युज गरिन्छ त्यो कुराहरू पनि हेऱ्यौँ, बुझ्यौँ। सो एउटा सामान्य HTML को कोडमा चाहिँ हाम्रो तिनवटा कुरा लुकिया हुन्छ। पहिलो चाहिँ हाम्रो HTML tag, then after HTML को एट्रिब्युट्स र त्यसपछि हाम्रो HTML elements भनेर हुन्छ। सो पालै पालो बुझौँ तिनीहरूको के मतलब हो र कसलाई के भनिन्छ भनेर। सो यहाँ चाहिँ हेर्नुहुन्छ भने हाम्रो एउटा HTML को सिम्पल कोड छ, हेडिङ ट्याग भनेर दिएको छ। यसमा H1 भनेको हाम्रो ट्याग भइहाल्यो, ओपन छ, क्लोज छ। यो ट्यागभित्र चाहिँ हाम्रो सर्टेन टेक्स्टहरू लेखेको हुन्छ र यो HTML को कुनै पनि ट्याग ओपन भएको छ र पछि क्लोज भएको छ त्यो भित्र पर्ने जति पनि कुराहरू हुन्छ त्यो सबैलाई हामीले HTML element भनेर बुझ्छौँ। मैले सपोज यहाँ एउटा प्याराग्राफ दिएँ होइन, अब मैले प्याराग्राफको P open गरेँ र यो त मेरो प्याराग्राफ ट्यागको कुरा भइहाल्यो। अब यसभित्र मैले सपोज I am learning HTML यो मैले लेखेँ भने अब यो प्याराग्राफ ट्याग ओपन भयो, then after मैले आफ्नो भित्रको टेक्स्ट लेखेँ, त्यसपछि ट्यागलाई क्लोज गरेँ। अब यो सुरुदेखि लास्टसम्म जति आउँछ यो पुरै हाम्रो एलिमेन्ट हुन्छ, ठिक छ। यो भयो हाम्रो एलिमेन्टको कुरा। अनि ट्याग त हाम्रो यो पी ट्याग भइहाल्यो, त्यसपछि H1 tag भइहाल्यो, त हामीले सुरुदेखि नै हेर्दै आइरहेको छौँ। अब त्यसपछि अर्को हुन्छ हाम्रो एट्रिब्युट्स। जसरी कि अब मानौ यो H1 tag छ होइन, यसको भित्र मैले टाइटल भनेर एउटा प्रपर्टी एड गरेँ, ठिक छ। प्रपर्टीमा मैले जे पनि लेख्न सक्छु, जसरी कि हाम्रो यो H1 heading tag छ होइन, सो मैले प्रपर्टीमा पनि हेडिङ भनेर लेखेँ, ठिक छ। सो यो जुन हाम्रो H1 को प्रपर्टी भयो यसलाई नै हामीले HTML को एट्रिब्युट्स भन्छौँ, ठिक छ। त्यसै गरी अब एट्रिब्युट्स भनेको एउटा मात्र हुँदैन, यसको भित्र पनि धेरै कुराहरू लेख्न सकिन्छ। जसरी कि यसको भित्र मैले टाइप हाल्न सक्छु, कुन टाइपको हो भनेर। अब यो हाम्रो सिम्पल हेडिङ छ, टेक्स्ट फर्मेट छ, सो टाइप मैले टेक्स्ट हालिदिएँ, ठिक छ। सो यो पनि के भयो, हाम्रो H1 ट्यागको एउटा प्रपर्टी भयो, ठिक छ। प्रपर्टी अर एट्रिब्युट जे भन्दा नि हुन्छ, ओके। अब यो कुराहरू बुझ्न किन जरुरी छ भने पछि पछि हामीले जब जावास्क्रिप्ट प्र्याक्टिस गर्छौँ त्यति बेला चाहिँ हाम्रो जावास्क्रिप्टको भेरिएबलमा कति बेला चाहिँ हाम्रो HTML को ट्याग स्टोर गराइरहेछौँ, कति बेला हामीले क्लासहरू, कति बेला ID को डाटा छ या हामीले त्यो प्याराग्राफभित्रको टेक्स्टलाई रिड गरिरहेछौँ। डिफ्रेन्ट कन्डिसनमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूलाई स्टोर गराएर त्यसको माथि वर्क गर्नुपर्ने हुन्छ। सो त्यही भएर यो डिफ्रेन्सेसहरू चाहिँ बुझ्न एकदमै जरुरी छ। सो होइन, अब HTML सिक्दै गर्दा there are few things होइन जुन कि हामीलाई जान्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीले HTML मा कुनै पनि ट्याग ओपन गरिरहेछौँ भने त्यसलाई क्लोज गर्न एकदमै जरुरी छ। जसरी कि होइन यहाँ मैले पी ट्यागको क्लोजिङ हटाएँ भने अहिले त खासै केही फरक परेन, तर मैले इफ होइन H1 को हटाइरहेको छु भने let's see होइन, you C होइन, यहाँ जसरी मैले H1 को क्लोजिङ ट्याग हटाउने बित्तिकै मेरो के भयो, प्याराग्राफ ट्यागभित्रका कुराहरू पनि ठ्याक्क त्यो H1 कै प्रपर्टिजहरू गेन गरेर प्याराग्राफ पनि H1 जस्तै बिहेभ गर्न थाल्यो कि। सो it's very important, हामीले HTML मा कुनै ट्याग ओपन गरेका छौँ भने त्यसलाई क्लोज गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो HTML चाहिँ केस सेन्सिटिभ हुँदैन। जसरी कि इफ मैले यो प्याराग्राफको पीलाई क्यापिटल लेखेँ भने it won't effect के।
जसरी कि यो पुरै हेडिङवालालाई नै मैले पुरै क्यापिटल गरिदियो भने पनि केही फरक पर्दैन। यो हाम्रो भयो H1। अब H1 ट्यागभित्र हेडिङ you C होइन, केही फरक परेन। त्यसै गरी टाइटलवाला पनि मैले हालेँ भने टाइटल यो चाहिँ स्मलमा आयो, तर we can capital पनि राख्न सकिन्छ हेडिङ भनेर। त्यसै गरी अर्को हाम्रो टाइपवाला थियो, टाइप is equal to टेक्स्टवाला। So अघि पुरै स्मलमा थियो, अहिले पुरै क्यापिटल गरिदिएँ, तर पनि यहाँ केही पनि एफेक्ट भएको छैन। यसले के भन्छ भन्दाखेरि HTML is not case sensitive। हामीले HTML को इन्टायर कोडलाई चाहिँ क्यापिटलमा पनि लेख्न सक्छौँ, स्मलमा पनि लेख्न सक्छौँ, तर it is best होइन कि हामी स्मलमै लेखौँ, सो that त्यो टेक्स्टहरू बुझ्नलाई अलि सजिलो हुन्छ अनि हेर्नमा पनि लुक अलिक क्लियर। र अर्को चाहिँ हामीले HTML मा ट्यागको नेस्टिङ पनि गर्न सक्छौँ। अब नेस्टिङ भन्नाले सिम्पली के हो भन्दाखेरि, जसरी यसमा होइन हाम्रो ट्यागको इक्जाम्पल लियो भने यो हाम्रो प्याराग्राफ ट्याग छ, एउटा ट्याग भयो होइन। यसको भित्र अब यो ट्यागलाई मैले यो क्लोज गर्नुभन्दा पहिला नै यसको भित्र मैले अर्को कुनै HTML को ट्याग युज गरेँ भने त्यो मेरो HTML ट्यागको नेस्टिङ हुन्छ। जसरी कि सपोज हामीले HTML अहिले सिकिरहेछौँ भने मलाई HTML वाला पार्ट चाहिँ बोल्ड गर्नु पर्यो। सो मैले चाहिँ यहाँ अब बी ट्याग हाम्रो हुन्छ बोल्ड गर्नलाई, यसलाई लिएर HTML वाला पार्ट चाहिँ यसको भित्र लेख्दिएँ र यताको चाहिँ मैले इरेज गरिदिन्छु। ओके, सो अब यहाँ हाम्रो यसलाई होइन अब एकछिन लाइन ब्रेक गरेर हेरौँ के भएको छ भनेर। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पहिलो सुरुमा हाम्रो प्याराग्राफ ट्याग ओपन भयो, ठिक छ। त्यसको भित्र हामीले सर्टेन टेक्स्ट लेख्यौँ। त्यसपछि अब यो प्याराग्राफ ट्याग क्लोज हुनुभन्दा पहिला नै यसको भित्र नै हामीले अर्को एउटा ट्यागलाई ओपन गऱ्यौँ, बी ट्याग हाम्रो बोल्ड ट्यागलाई हामीले युज गऱ्यौँ, यसलाई ओपन गऱ्यौँ, यसको भित्र हामीले HTML text पनि लेख्यौँ, त्यसपछि त्यसलाई क्लोज गऱ्यौँ र यो बी ट्याग ओपन भयो, क्लोज भयो, त्यसपछि मात्र हाम्रो प्याराग्राफ ट्याग क्लोज भयो। सो एउटा ट्यागलाई क्लोज नगरिकन त्यसको भित्र नै अर्को एउटा ट्यागलाई कल गर्नु is tag nesting. र अब कुरा गरौँ एट्रिब्युट्सको। HTML ट्यागमा धेरै किसिमका एट्रिब्युट्स युज गर्न सकिन्छ र एउटा इक्जाम्पलबाट केही थोरै एट्रिब्युट्सलाई बुझौँ। जसरी कि अर्को हाम्रो आउँछ एउटा HTML मा एङ्कर ट्याग भनेर, हामीले सिम्पली ए र ट्याब प्रेस गऱ्यौँ भने यो चाहिँ हाम्रो एङ्कर ट्याग आउँछ र यसको भित्र हाम्रो href भनेर एउटा एट्रिब्युट्स आउँछ। अगाडि बढ्नुभन्दा पहिला एङ्कर ट्यागले के गर्छ त्यो एकपल्ट बुझौँ है। एङ्कर ट्यागले बेसिकली के गर्छ भन्दाखेरि, जसरी कि हामीलाई आफ्नो वेब पेजमा कुनै किसिमको लिङ्कहरू अट्याच गर्नु छ भने त्यति बेला हामीले एङ्कर ट्यागको युज गर्छौँ। अनि त्यो लिङ्कलाई चाहिँ कता अट्याच गर्ने भन्दाखेरि यही href भन्ने एट्रिब्युट्सभित्र चाहिँ स्टोर गरिन्छ। यो बुझौँ भने यसको भित्र जसरी मैले हालेँ www.google.com भनेर एड गरेँ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ट्यागमा त मैले यहाँ href भित्र मैले लिङ्क त अट्याच गरेँ, तर यहाँनिर मेरो स्क्रिनमा केही पनि आएको छैन। सो यहाँ चाहिँ हामीले जे डिस्प्ले गराउनु पर्ने छ, जे टेक्स्ट होला अथवा इमेज होला, त्यो कुरालाई हामीले यहाँ एङ्कर ट्यागको ठ्याक्क बिचतिर इन्क्लुड गर्नुपर्छ। जसरी कि मैले गुगल भनेर लेखेँ, ठ्याक्कै यहाँ गुगल आयो, यहाँ आयो। अब यो लिङ्कलाई चेक गर्नु छ भने पहिला त हामीले ब्राउजरमा जानुपर्छ। सो यसलाई चाहिँ ब्राउजरमा ओपन गरौँ है। सो यसलाई ब्राउजरमा चाहिँ हामीले ओपन गरौँ, अलि यसलाई म ठुलो गर्छु। ओके, सो अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यसमा अब मैले क्लिक गरेँ भने ओके, सी it's working है त। अब होइन एट्रिब्युट्सको कुरा गर्दाखेरि पनि we have दुई किसिमको एट्रिब्युट, एउटा चाहिँ हाम्रो कम्पलसरी एट्रिब्युट हुन्छ भने अर्को चाहिँ नन कम्पलसरी। जसरी कि तपाईँले यो एङ्कर ट्यागमा हेर्नुभयो, href भनेको कम्पलसरी एट्रिब्युटको इक्जाम्पल हो। इफ मैले यो एट्रिब्युटलाई हटाएँ भने अब हामी लिङ्कलाई चेक गरौँ, सेभ गरेँ अनि लिङ्कलाई चेक गर्दाखेरि अब यसले चाहिँ एउटा नर्मल टेक्स्ट जस्तो मात्र बिहेभ गर्छ। पहिला पनि नोटिस गर्नुभयो भने यसमा href attribute use गरेको बेला यो चाहिँ ब्लू कलरमा आउँथ्यो, तल अन्डरलाइन पनि गरेको हुन्थ्यो, तर त्यो एट्रिब्युट हटाउने बित्तिकै यो चाहिँ अब एउटा नर्मल टेक्स्ट जस्तो मात्र बिहेभ गर्छ। सो यो हाम्रो चाहिँ एउटा कम्पलसरी एट्रिब्युट भयो। र नन कम्पलसरीको इक्जाम्पल हेर्ने हो भने जसरी यो हाम्रो हेडिङ ट्यागमा हामीले टाइटल दिएको छौँ, टाइप दिएको छौँ, यिनीहरू चाहिँ नन कम्पलसरी हो। जसरी यिनीहरूलाई मैले हटाएँ भने पनि हाम्रो ब्राउजरमा हेडिङ डिस्प्ले गराउँदा केही पनि इम्प्याक्ट पर्दैन। सी, पहिला जस्तो थियो अहिले पनि त्यस्तो नै छ। So these are non compulsory attributes र href भनेको कम्पलसरी एट्रिब्युट्सको इक्जाम्पलहरू भयो। र यस्तै एट्रिब्युट्सहरूको बारेमा हामीले फर्दर पनि डिस्कस गर्छौँ। जसरी कि अब एङ्कर ट्यागभित्र नै हाम्रो अझ एट्रिब्युट्सहरू हुन्छ, जसरी कि एउटा हुन्छ हाम्रो टार्गेट भनेर।
अब यहाँ हेर्नु है, मैले टार्गेट एट्रिब्युट दिँदाखेरि अब यसमा चारवटा अप्सन्सहरू आइरहेछ। अब मलाई थाहा छैन कुनमा के गर्ने हो भनेर। सो यसको लागि चाहिँ म आफ्नो वेब ब्राउजरमा जान्छु एन्ड will search there के हुन्छ भनेर। ए ट्याग MDN। अब यसमा हेर्ने हो भने ए ट्यागको हाम्रो एङ्कर ट्यागभित्र छ। सो let's discover एट्रिब्युट्समा के के छ हाम्रो। यसमा टार्गेट एट्रिब्युट्स भनेर होला, यहाँ छ हाम्रो टार्गेटमा। अब टार्गेटको हेर्नुहुन्छ भने सेल्फमा सुरुमा आएको छ, self the current browsing context. यसको मतलब यो हो भन्दाखेरि हामीले जुन ट्याबमा चाहिँ हाम्रो वेबसाइट अथवा वेब पेज खोलेको छौँ, लिङ्कलाई क्लिक गर्दाखेरि हाम्रो नेक्स्ट पेज पनि सेम ट्याबमै ओपन हुन्छ। अर्को चाहिँ हाम्रो अन्डरस्कोर ब्ल्याङ्कले के गर्छ भन्दाखेरि हामीले लिङ्कमा क्लिक गर्छौँ भने त्यसले हाम्रो नयाँ ट्याबमा गएर त्यो लिङ्कलाई ओपन गर्छ। त्यसै गरी हामीसँग प्यारेन्ट र टपको पनि छ, you can see here. र एउटा कुरा चाहिँ I would like to add होइन, कोडिङ सिक्नु छ अथवा डेभलपमेन्ट सिक्नु छ भने जस्ट ट्युटोरियल हेरेर हुँदैन, you must go through the documentation. किनभने डकुमेन्टेसनमा चाहिँ there are a lot more things जुन कि चाहिँ कुनै पनि ट्युटोरियल भिडियोमा तपाईँले भेटाउनु हुँदैन। सो एउटा राम्रो डेभलपर बन्नु छ भने डकुमेन्टेसन रिड गर्ने बानी चाहिँ बनाउनु पर्छ। सो यो यति चाहिँ हाम्रो अब HTML एलिमेन्टको कुरा भयो, यसको भित्रको एट्रिब्युट्सको पनि टाइप्सहरू जसरी कम्पलसरी नन कम्पलसरी भइहाल्यो, अनि ट्याग्सहरू त हामीले फर्स्ट भिडियोबाट नै हेर्दै आइरहेछौँ। सो अब चाहिँ होइन, let's create a new file होइन, जसमा हामीले डिफ्रेन्ट हेडिङ ट्याग्सहरूको बारेमा हेर्छौँ। सो यसको नाम चाहिँ head.html भनेर राखेँ मैले, and again exclamation plus tab गऱ्यो भने हाम्रो बेसिक स्ट्रक्चर चाहिँ आउँछ HTML को। यसको भित्र चाहिँ अब हाम्रो हेडिङ ट्याग्सहरूलाई ओपन गरौँ। जसरी h1 भयो, हेडिङ 1 भनेर यो हाम्रो h1 tag भयो होइन। अब we have few shortcuts होइन VS कोडमा, जसरी कि मैले अल्ट सिफ्ट र डाउन एरो की गरेँ भने मेरो त्यो एन्टायर जुन लाइन हुन्छ त्यो लाइनको कोड चाहिँ मेरो तल कपी भएर आइदिन्छ। अनि अर्को चाहिँ एउटा सर्टकट हुन्छ जसमा चाहिँ हामीले अल्ट प्रेस गरेर हाम्रो माउसको क्लिक जता जता लग्छौँ हाम्रो कर्सर चाहिँ उता उता चाहिँ डुप्लिकेट हुँदै जान्छ। जसरी कि अब दुवै ठाउँमा मैले एकैचोटि h1 remove गरेर h2 लेख्न सक्छु। त्यसै गरी अब यसलाई फटाफट गरौँ है त, अल्ट सिफ्ट अनि डाउन एरो की। त्यसै गरी अल्ट प्रेस गरेर क्लिक गऱ्यो भने यो हुन्छ 3, यो भयो। अब यो त होइन, हाम्रो यसलाई फेरि ओपन गरौँ। ओके, सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो हेडिङ 1 छ, हेडिङ 2 छ, हेडिङ 3, त्यसै गरी 4, 5 र 6 सम्म हुन्छ हाम्रो हेडिङ। अर्को चाहिँ हाम्रो नर्मल टेक्स्ट लेख्नलाई चाहिँ प्याराग्राफ ट्यागलाई युज गरिन्छ, जुन कि तपाईँले पी अनि ट्याब गर्नुभयो भने ठ्याक्क आइदिन्छ। अनि यो पनि होइन, जति पनि सर्टकट्सहरू छ जे पनि छ होइन, यो सबै हाम्रो एमेट एब्रिभिएसनले गर्दा हो। र यदि तपाईँलाई एमेट एब्रिभिएसनको बारेमा थाहा छैन भने हामीले यसलाई हाम्रो सुरुको भिडियोजमा कभर गरेका छौँ। सो यो भिडियो सकाएपछि त्यो भिडियो चाहिँ पक्कै पनि हेर्नुहोला। अब एउटा चाहिँ हाम्रो हुन्छ लरेम भनेर, LOREM, लरेम। अनि यसपछि अब तपाईँलाई कति वर्डहरू चाहिन्छ त्यसको नम्बर लेखिदिनु, जसरी I need 20 words र ट्याब प्रेस गर्नुहुन्छ भने एकछिन यसलाई मैले वर्ड ऱ्याप गरेँ। सो लरेम अनि त्यसपछि नम्बर अफ वर्ड तपाईँलाई कति चाहिन्छ त्यो लेखेर ट्याब अथवा इन्टर गर्दाखेरि यो चाहिँ हाम्रो ऱ्यान्डम टेक्स्ट जेनेरेट गर्छ। यो चाहिँ तपाईँलाई पछि पछि होइन, कुनै ठाउँमा तपाईँलाई टेक्स्ट एड गर्नु छ तर अहिले तपाईँसँग एक्चुअल डाटा अथवा एक्चुअल वर्डहरू के के राख्ने त्यो थाहा छैन। सो त्यति बेला चाहिँ तपाईँले यो डेमो टेक्स्टहरू योहरू चाहिँ राखेर तपाईँले आफ्नो डेभलपमेन्टलाई कन्टिन्यू राख्न सक्नुहुन्छ। अब यो हाम्रो प्याराग्राफ ट्यागमा त ठुलो ठुलो प्याराग्राफहरू लेख्नु छ भने त्यसको लागि त ठिकै छ होइन, तर सपोज मलाई होइन सानो सानो लाइनहरू के के लेख्नु छ तर मलाई लाइनहरू ब्रेक गर्नु छ भने त्यो चाहिँ मलाई प्याराग्राफ ट्यागले चाहिँ एलाउ गर्दैन कि। जसरी यहाँ मैले इन्टर गरेँ भने यहाँ टेक्स्टमा चाहिँ तपाईँले यहाँ साइडतिर हेर्नुहुन्छ भने यो एउटै लाइनमा कन्टिन्यू भइरहेछ कि। सो if मलाई लाइन ब्रेक गर्नु पर्यो भने म के गर्छु, that must be a question होइन। मैले अब बारम्बार हरेकचोटिमा मैले छुट्टै छुट्टै प्याराग्राफ ट्याग लगाएर एक एक लाइन लेख्नु क्लिन कोड जस्तो भएन नि त। सो यसको लागि पनि चाहिँ हामीसँग एउटा बिआर ट्याग भन्ने हुन्छ। जसरी कि सपोज मैले यहाँ बिआर लेखेर ट्याब गरेँ भने यहाँ हाम्रो हेर्न सक्नुहुन्छ लाइन ब्रेक भयो। बिआर भन्नाले ब्रेक ट्याग हो, लाइन ब्रेक गर्नलाई युज गरिन्छ।
र त्यसै गरी एउटा होरिजेन्टल लाइन दिनु पर्यो भने त्यसको लागि हामीसँग एचआर ट्याग हुन्छ। एचआर ट्यागले चाहिँ हाम्रो टेक्स्टहरू या प्याराग्राफहरूको बिचमा हामीले लाइनहरू दिनु छ भने त्यसको लागि युज गर्न सकिन्छ। सो त्यसै गरी होइन, अब सपोज मलाई अलिक ठुलै प्याराग्राफ छ र त्यसलाई ब्रेक गर्नु छ भने पटक पटक मैले अब बिआर ट्याग लगाउनु पनि भएन होइन। सो यसलाई सल्भ गर्नलाई चाहिँ हामीसँग एउटा प्री ट्याग भनेर आउँछ। Let's remove this होइन, पिआरई भनेर हुन्छ प्री ट्याग। र यसको भित्र चाहिँ तपाईँले जसरी टेक्स्ट लेख्नुहुन्छ, जुन बेला लाइन ब्रेक गर्नुहुन्छ त्यो बेला ठ्याक्क त्यसरी नै एक्ट गर्छ। जसरी कि मैले लेखेँ I am a CS student, ठिक छ। त्यसपछि लाइन ब्रेक गरेँ, I am a CS student, I am learning HTML, यो भयो, this is my third video. त्यसै गरी यसमा पनि मैले इन्टर गरेँ भने यसमा पनि मैले अब जति पनि इन्टर गरेँ या सपोज यहाँ मैले स्पेस दिएँ भने यहाँ प्री ट्यागभित्रको every activity, every single thing होइन, त्यो सबै कुराहरू यहाँ जे जे हुन्छ प्री ट्यागभित्र त्यो सबै कुराहरू चाहिँ हामीले ब्राउजरमा चाहिँ हेर्न सक्छौँ। मल्टिपल स्पेसेस होला या ग्याप्सहरू होला, जे पनि भए पनि त्यो सबै कुराहरू चाहिँ त्यहाँ सो गर्छ। तर प्याराग्राफ ट्यागमा यहीँ गर्न खोज्यो भने त्यसमा गर्न दिँदैन। सो यो चाहिँ एउटा मेजर डिफ्रेन्स हो प्याराग्राफ ट्याग र प्री ट्यागको। अब यो गर्दै गर्दा होइन एउटा क्वेसन आयो मेरो मनमा, दुवैको बिचमा होइन लाइक कुन चाहिँ बेटर होला होइन। Let's Google it, pre tag versus हाम्रो p tag. Okay, let's see, Gemini is doing its work. The pre tag and the paragraph tag in HTML serves different purpose related to text formatting and presentation. Well, okay, so differences चाहिँ तल दिएको छ। सो यहाँ चाहिँ एउटा फन्टको डिफ्रेन्सेस दिएछ। प्याराग्राफ ट्यागले चाहिँ हाम्रो ब्राउजरको जुन फन्ट हुन्छ, फन्ट स्टाइलहरू, त्यसलाई नै रेप्लिकेट गरिदिन्छ, त्यसलाई नै युज गर्छ। हाम्रो प्री ट्यागको चाहिँ एउटा बाई डिफल्ट फन्ट हुन्छ मोनो स्पेस भनेर, जुन कि हामीले यहाँ पनि हेर्न सक्छौँ। यहाँ माथिको फन्ट चाहिँ अर्कै छ, तलको फन्ट चाहिँ अर्कै छ। सो यो डिफ्रेन्सेस चाहिँ हामीले हेर्न पायौँ। अर्को चाहिँ हाम्रो white space and line break भनेर दिएको छ, जुन कि मैले अघि कुरा गरिरहेको थिएँ। Collapse to single space, line breaks removed unless BR is used. Okay, so अघि हामीले स्क्रिनमा देखे जस्तै प्याराग्राफ ट्यागभित्र हामीले लाइन ब्रेक गर्नु छ भने बिआर ट्याग युज गर्नुपर्छ, अनि if BR tag use गरेको छैन भने त्यति बेला चाहिँ त्यो सबै कुराहरू सिङ्गल लाइनमा अथवा सिङ्गल स्पेसमै कभर्ड हुन्छ, त्यसमा वाइट स्पेसेसहरू काउन्ट गर्दैन, त्यति वाइट स्पेसेसहरू अथवा लाइन ब्रेकेजहरू त्यो सबै उसले इग्नोर गरिदिन्छ। अनि प्री ट्यागले चाहिँ हाम्रो सोर्समा जसरी हामीले कोड एडिटरमा जसरी लेख्छौँ ब्राउजरमा ठ्याक्क त्यसरी नै गएर प्रेजेन्ट गर्छ। सो यो दुइटा छ। अर्को चाहिँ हाम्रो वर्ड ऱ्यापिङको कुराहरू पनि छ, अनि then use केसेसहरू भयो। सो यो कुराहरू भयो होइन प्याराग्राफ ट्यागको, हेडिङ ट्यागहरूको। त्यसैले होइन मैले अघि पनि भनेको थिएँ र फेरि पनि भन्छु, कोडिङ गर्नु छ भने it's important होइन कि not just हामीले कोडिङ मात्र गरेर हुँदैन, त्यो कुराहरू कसरी भइरहेछ, के के भइरहेछ त्यो कुराहरू बुझ्न पनि जरुरी छ। र त्यो बुझ्नलाई चाहिँ हामीले आफैले पनि क्वेसनिङ गरेर डकुमेन्टेसन पढेर हुन्छ अथवा गुगल गरेर हुन्छ, त्यो चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। र not just tutorial तर डकुमेन्टेसन भित्रको कुराहरू पनि थाहा पाउँदा कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गर्न नछुटाउनु होला। सो सबभन्दा सुरुमा चाहिँ होइन अब फर्मेटिङको कमेन्टिङको कुरा छ। सो यसलाई चाहिँ हामीले अर्को फाइलमा बनाउँछौँ। यसको नाम चाहिँ मैले formatting.html नै राखेँ। एज you all know होइन, एक्सक्लामेसन अनि ट्याब गऱ्यो भने हाम्रो बेसिक स्ट्रक्चर आउँछ। यो चाहिँ कसरी आउँछ भने एमेट एब्रिभिएसनले गर्दा हो। यसको बारेमा हामीले पहिलाको भिडियोजहरूमा पनि डिस्कस गरेकै छौँ। अब सपोज यहाँ मैले सिम्पल हेडिङबाटै स्टार्ट गरेँ भने यो भयो हाम्रो हेडिङ, र अर्को मैले अल्ट सिफ्ट र डाउन एरो की गरेँ भने यो यस्तै कपी हुँदै जान्छ, यसो डुप्लिकेटहरू बनाउँदै जान्छ। सो यो पनि एमेट एब्रिभिएसनले गर्दा हो। अनि कोड लेख्दाखेरि चाहिँ जहिले पनि एक एक लाइन या एक एक वर्ड गरेर चाहिँ लेखिँदैन, यो चाहिँ हाम्रो यस्तै एमेट एब्रिभिएसनका सर्टकट्सहरू युज गरेर हामी लेख्छौँ। सो अब कुरा आउँछ कमेन्ट गर्ने होइन, कसरी कमेन्ट गर्ने भन्दाखेरि जसरी सपोज मैले यहाँ लाइन नम्बर 10 मा छु होइन, यो सेकेन्ड हेडिङ भनेर छ। वेट, यसलाई चाहिँ मैले H2 गरेँ होइन, लाइक प्रपर अन्डरस्ट्यान्डिङको लागि। सो मैले अल्ट प्रेस गरेर दुवैतिर चाहिँ क्लिक गर्दाखेरि मेरो दुईटा कर्सर आयो। यो गरेपछि मैले एकैचोटि दुवै ठाउँमा H1 हटाएर H2 गर्न सकेँ। सो यो पनि एमेट एब्रिभिएसनले गर्दा नै हो। अगाडि बढ्दाखेरि अब यसलाई मैले कमेन्ट गरेँ भने जस्ट मलाई केही गर्नु छैन, कन्ट्रोल र स्ल्यास मैले प्रेस गरेँ भने कमेन्ट आउट हुन्छ। र यो हेर्नलाई चाहिँ पहिला मैले यसलाई क्लोज गर्नुपर्छ।
यहाँ यो चाहिँ मैले क्लिक गरेँ भने ठ्याक्कै यहाँ आउँछ। अब यो कमेन्ट चाहिँ मैले फेरि कन्ट्रोल प्लस स्ल्यास गरेर हटाएँ भने हाम्रो हेडिङ 1 छ, त्यसपछि हेडिङ 2 त्योभन्दा सानो छ, त्यसपछि फेरि हेडिङ 1 नै छ। यसलाई डिफ्रेन्सिएट गर्ने हो भने भन्दाखेरि यसलाई मैले 1 गरिदिएँ, then after यो TWO2 भइहाल्यो, अनि अगेन यो 1 नै भयो हाम्रो। अब यसलाई कमेन्ट गऱ्यो भने जसरी फेरि कमेन्ट स्ल्यास गऱ्यो भने you C होइन यहाँ मेरो यो कमेन्ट आउट भइरहेछ पुरै। त्यसै गरी मलाई पुरै कमेन्ट गर्नु छ भने पनि यो त एक लाइनको भयो, मलाई मल्टिपल लाइन कमेन्ट गर्नु छ भने मैले यसरी नै गरेँ, आफ्नो कर्सरलाई चाहिँ ड्र्याग गरेर यो पुरै कोडलाई चाहिँ सेलेक्ट गरेँ र त्यसपछि कन्ट्रोल र स्ल्यास गरेँ भने मेरो कम्प्लिट लाइन अफ कोड जति पनि मैले सेलेक्ट गरेको थिएँ त्यो पुरै चाहिँ कमेन्ट भयो र यहाँ अब केही पनि भिजिबल छैन। हाम्रो पुरानो भिडियोजमा पनि तपाईँहरूले सोध्नु भएको थियो कि यो साइडमा चाहिँ भ्यू गरेको चाहिँ कसरी लिएर आउने भन्दाखेरि, सो यो लिएर आउनलाई पनि भिएस कोडमा एउटा एक्सटेन्सन छ। सिम्पली आफ्नो यो एक्सटेन्सनवाला स्लाइडमा जानु होला र लाइभ प्रिभ्यू भन्ने एउटा एक्सटेन्सन हुन्छ। लाइभ प्रिभ्यू हाम्रो माइक्रोसफ्टकै छ, एक्सटेन्सन छ। यो एक्सटेन्सनलाई इन्स्टल गर्नु होला, मेरोमा पहिलादेखि नै इन्स्टल छ। यो इन्स्टल गरेपछि तपाईँको राइट क्लिक गर्नु होला, त्यसपछि तपाईँको यहाँ सो प्रिभ्यू भनेर आउँछ है। सो यो सो प्रिभ्यू गर्नु होला अनि ठ्याक्क तपाईँको साइडमा ओपन हुन्छ। फेरि मैले यसलाई कमेन्ट हटाएँ यहाँबाट, ठिक छ। सो कमेन्टिङको पार्टमा चाहिँ यति मात्र रहेको छ। अनि वान मोर थिङ है मैले यसमा एड गर्न चाहेँ, जसरी कि सपोज मैले यो लाइनलाई मात्र कमेन्ट गरेँ भने यहाँ त मेरो देखिरहेको छैन होइन, यसलाई एकचोटि ब्राउजरमा ओपन गरेर हेरौँ। सो ब्राउजरमा ओपन गर्दाखेरि पनि मेरो ठिक छ, कमेन्ट गरेको पार्ट त आइरहेको छैन, सब कुरा त ठिकै चलिरहेछ, ओके, केही पनि इस्यु छैन। तर अब होइन यता राइट क्लिक गरेर एकचोटि भ्यू पेज सोर्स गर्नु होला है। अब भ्यू पेज सोर्स गरेपछि तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि हामीले जुन कोडलाई कमेन्ट गरेको थियौँ त्यो कोड चाहिँ यहाँ ठ्याक्क देखिरहेछ कि। सो यहाँबाट तपाईँले के एउटा कुरा बुझ्न सक्नुहुन्छ भन्दाखेरि यहाँ तपाईँले केही कमेन्ट गर्नुभएको छ भने त्यो तपाईँको ब्राउजरलाई इन्सपेक्ट गरेर त्यहाँबाट सोर्स कोडहरू निकाल्न खोज्यो भने HTML मा भएको सबै कुराहरू देखिन्छ कि, कमेन्टहरू पनि देखिन्छ। सो भोलिको दिनमा तपाईँले कोड गर्दाखेरि सोच्नुहुन्छ भने कुनै एउटा सेन्सिटिभ कुरा छ, मैले ल कोडमा लेखेर त्यसलाई कमेन्ट गरिदियो भने त्यो त अब कतै जाँदैन, कसैले हेर्न सक्दैन भनेर त्यो भ्रममा चाहिँ नबस्नु होला। यति मात्र थियो होइन कमेन्टवाला पार्टमा। सो नेक्स्ट चाहिँ अब हामी केही ट्याग्सहरूको बिचमा हाम्रो कम्पेरिजनको पार्टहरू थियो त्यो चाहिँ हेरौँ। त्यसको लागि चाहिँ मैले एउटा प्याराग्राफ ट्याग बनाएँ र यसको बिचमा मैले त्यही this is important भनेर लेखेँ। यो चाहिँ मेरो ठ्याक्कै यहाँ मजाले आइरहेछ। तर अब मलाई के छ भन्दाखेरि यो इम्पोर्टेन्ट वर्डलाई चाहिँ हाइलाइट गर्नु पर्यो, यसलाई बोल्ड गर्नु पर्यो। सो मेरो पहिलो एप्रोच के हुन्छ, म चाहिँ एउटा बी ट्याग युज गर्छु, ठिक छ। अनि यो इम्पोर्टेन्टलाई चाहिँ यहाँबाट मैले हटाएर यो बी ट्यागको भित्र राखेँ, ठिक छ। यहाँ हेर्नु हुन्छ भने मजाले मेरो बोल्ड भएको छ, ठिक छ हैन। तर अब हामीले सेम कुरा गर्नलाई एउटा अझ टेक्निक हुन्छ कि। अब मैले बी ट्याग छ, बी ट्यागको सट्टा मैले बी ट्याग हटाएँ, यसको सट्टा चाहिँ मैले स्ट्रङ भन्ने आउँछ कि, स्ट्रङ ट्याग मैले युज गरेँ। अनि you can C होइन, बी ट्याग युज गर्दा पनि ठ्याक्क बोल्ड मजाले बोल्ड गरिरहेछ, अनि स्ट्रङ ट्याग युज गर्दा पनि बोल्ड भइरहेछ कि। सो if होइन दुवैले एउटै काम गर्छ भने दुईटा दिनुको कुनै मतलब भयो र? भएन नि त, एउटै दिए पुग्थ्यो होला। तर अब यहाँ होइन एउटा इन्ट्रेस्टिङ कुरा आउँछ। पहिलाको टाइममा वेबसाइटहरू बनाउँदा CSS लाई खासै त्यति युज गरिन्थेन, मेजोरिटी कुराहरू HTML कै थ्रु हुन्थ्यो। सो त्यति बेला चाहिँ केही कुरा बोल्ड गर्नु पर्यो भने मजाले बी ट्याग युज गर्यो, बोल्ड गर्यो अनि सकिन्थ्यो, बी ट्यागलाई बढी युज गरिन्थ्यो। तर अहिलेको टाइममा के छ भन्दाखेरि HTML भन्दा पनि CSS को युजेस चाहिँ बढी हुन्छ। CSS को थ्रु हामीले धेरै कुराहरूलाई मोडिफाई गरिरहन्छौँ। सो अब होइन हाम्रो बेसिक्सतिर जाऊँ। सो HTML चाहिँ हाम्रो वेबसाइटको स्ट्रक्चर डिफाइन गर्ने काम गर्छ होइन। स्ट्रङले चाहिँ यहाँ के गर्छ भन्दाखेरि ब्राउजरलाई अथवा वेबसाइटलाई यो के भन्छ भन्दाखेरि यो पर्टिकुलर पार्ट चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ होइन, यसलाई बोल्ड गर्नुको मतलबै यो हो कि यो एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ छुटाउनै नपर्ने कुराहरू जस्तो भयो के। मिन्स यसको चाहिँ एउटा स्पेसिफिक मिनिङ, यसको आफ्नो केही इम्पोर्टेन्स छ, त्यो कारणले यसलाई बोल्ड गरिएको हो भनेर त्यो कुरा चाहिँ जनाउनलाई हामीले स्ट्रङ ट्यागलाई युज गर्छौँ। अनि बी ट्याग भन्नाले अब हाम्रो कुनै वर्डलाई हामीले बोल्ड गर्नु छ तर त्यसको खासै त्यस्तो इम्पोर्टेन्ट मिनिङहरू जस्तो केही पनि छैन भने त्यति बेला चाहिँ हामी जेनरली बीलाई युज गर्नेछौँ। There is this difference होइन। जसरी हाम्रो बी र स्ट्रङ ट्याग भयो, त्यसै गरी हामीसँग अझ पनि ट्याग्सहरू हुन्छ होइन। सो त्यसलाई पनि लिस्ट गरेरै बुझौँ। युएल भन्नाले हाम्रो अनअर्डर्ड लिस्ट भयो र यसको भित्र चाहिँ हामीले एलआई युज गर्छौँ र यहाँ चाहिँ मैले फेरि एमेट एब्रिभिएसनको एउटा सर्टकट युज गर्छौँ। जसरी एलआई इन्टु मैले 4 गरेर ट्याब गरेँ भने मेरो एकैचोटि चाहिँ यो चारवटा लिस्ट ट्याग चाहिँ ओपन हुन्छ र यसको भित्र चाहिँ मैले आफ्नो पार्टहरू जे पनि छ त्यो राख्न सक्छु। सो सुरुमा हामीले बी ट्याग हेऱ्यौँ, बी ट्याग अनि स्ट्रङ ट्याग। त्यसै गरी हामीले अर्को चाहिँ एउटा हुन्छ I tag र इएम भनेर हुन्छ। इएम भन्नाले एम्फेसिस भनेर बुझिन्छ। आईले जसरी इटालिक गर्छ इएमले पनि इटालिक गर्छ, but there must be some reason होइन, एउटा स्पेसिफिक कारण होला, त्यो चाहिँ हामी अगाडि बुझ्नेछौँ। स्मल भनेर छ, त्यसै गरी एसयुबी सब र एसयुपी भनेर दुईटा दिएको छ। सो सुरुको हामीले बी र स्ट्रङको त बुझ्यौँ, हेऱ्यौँ र नेक्स्ट चाहिँ अब आई ट्यागलाई चाहिँ डिस्कभर गरौँ है। This is for italic, okay. अब यसमा मलाई यो इटालिकवाला पार्टलाई चाहिँ अब साँच्चीकै इटालिक गर्नु पर्यो भने आई र ट्याब गऱ्यो भने आउँछ। अब मैले यसलाई कट आउट गरेँ, कट यहाँ आएर पेस्ट गरिदिन्छु। ओके, यहाँ तपाईँले आउटपुटमा हेर्न सक्नुहुन्छ इटालिक भइसकेको छ, ठिक छ, कुल। त्यसै गरी अब अर्को हामीसँग इम्फेसिस भन्ने थियो होइन, इम्फेसिसको लागि छ हामीसँग ई र एम। सो मैले इटालिकको आई हटाएँ र ई र एम हालेँ, ठिक छ। आउटपुटमा हेर्नुहुन्छ भने यहाँ पनि फेरि मजाले इटालिक नै गरेको छ, बट यसको रिजन के होला, let's discover है। ब्राउजरमा आएपछि मैले इएम ट्याग एमडिएन भनेर इन्टर हाने। सुरुमै मेरो डकुमेन्टेसन एउटा आएको रहेछ। सो यहाँ अब let's scroll तलपट्टि होइन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ I versus EM भनेर दिएको छ। सो यसमा तपाईँले पढ्नुहुन्छ भने you will find कि इएम चाहिँ बेसिकली कुन बेला युज गरिन्छ भन्दाखेरि कुनै पनि तपाईँलाई फिलिङ एक्सप्रेस गर्नु छ अथवा केही कुनै वर्डमा तपाईँलाई स्ट्रेस सो गर्नु छ भने त्यति बेला चाहिँ इएम युज गरिन्छ। र नर्मली चाहिँ कुनै अब्जेक्टलाई इटालिक गर्नु पर्यो या नर्मली जेनरल वेमा चाहिँ हामीले इटालिक युज गर्ने गर्छौँ। त्यसै गरी हाम्रो अर्को चाहिँ स्मल भनेर छ, एसयुबी सब र एसयुपी सब भनेर छ। एकचोटि सब र एसयुबी र एसयुपीलाई पनि हेरौँ है। जसरी कि यो बुझ्नलाई चाहिँ एउटा म्याथको फर्मुलाबाटै गरौँ। सो मैले चाहिँ एउटा म्याथको फर्मुला नै लेख्छु। एसयुपी 2 भयो प्लस बी ठिक छ, एसयुपी गरेँ फेरि मैले 2 गरेँ प्लस 2ab। अब यो चाहिँ मैले एसयुपी युज गरेर एउटा फर्मुला चाहिँ लेखेँ। अब यो फर्मुला के को हो त्यो चाहिँ कमेन्टमा मेन्सन गर्नु होला। यो चाहिँ तपाईँको पार्ट भयो। त्यसै गरी अब एसयुपी भन्नाले त बुझियो होइन, हामीले कुनै वर्डलाई कुनै नम्बर्सलाई पावरमा राख्नु छ भने हामीले एसयुपी युज गर्नुपर्छ। र त्यसै गरी अब एसयुबी को हेरौँ है। जसरी कि फेरि प्याराग्राफ ट्याग मैले युज गरेँ, यसको भित्र ए गरेँ, त्यसपछि एसयुबी सब गरेर मैले 2 हाल्यो भने अब ओके you can C होइन, कुनै पनि नम्बरलाई लेटरलाई पावरमा एड गर्नलाई हामीले एसयुपी युज गर्थ्यौँ भने कुनै पनि नम्बर अथवा लेटरलाई चाहिँ हाम्रो मेन क्यारेक्टरको तल राख्नु छ भने त्यति बेला चाहिँ हामीले एसयुबी युज गर्छौँ। र यो सँगसँगै होइन तपाईँलाई मैले एउटा टास्क दिएँ, सानो रहेको छ यो स्मल भन्नाले स्मल ट्याग हामीले कुन बेला युज गर्छौँ, यसको के युजेज हुन्छ, यो चाहिँ तपाईँले आफैले सर्च गर्नुहोला र कमेन्टमा चाहिँ के हुन्छ यसको मतलब, किन युज गरिन्छ त्यो चाहिँ लेख्न नछुटाउनु होला। सो होइन ग्लोबल र लोकल एट्रिब्युट्सको बारेमा बुझ्नलाई यहाँ सबभन्दा सिम्पल यहाँ टेक्स्ट र इक्जाम्पलहरू दिएको छ। यसलाई चाहिँ मैले अलि जुम गरेँ। ओके, जसरी कि सबभन्दा पहिला ग्लोबल एट्रिब्युट्सको कुरा गऱ्यौँ भने ग्लोबल एट्रिब्युट्स भन्नाले त्यो एट्रिब्युट्सहरू हो जसलाई चाहिँ हामीले जुनसुकै एलिमेन्टमा एचटिएमएलको जुनसुकै एलिमेन्टमा पनि युज गर्न सक्छौँ। जसरी कि हाम्रो आइडी भयो, आइडीले हाम्रो यो होइन एउटा युनिक आइडेन्टिटी दिने काम गर्छ। त्यसै गरी क्लासेस भयो, त्यसै गरी हाम्रो स्टाइल ट्याग हामीले युज गरेका थियौँ सिएसएस लेख्नको लागि।
टाइटल एट्रिब्युट भयो, then after language र हिडन त्यस्तै गरी छ हैन। र लोकल एट्रिब्युट्सको कुरा गर्ने हो भने लोकल एट्रिब्युट्स भन्नाले त्यो एट्रिब्युट्स हो जुन कि हामीले कुनै स्पेसिफिक एलिमेन्टहरूमा मात्र युज गर्न सक्छौँ। जसरी कि यहाँ एसआरसी भनेर दिएको छ, सोर्स भनौँ होइन, यो चाहिँ हामीले इमेज ट्यागमा हुन्छ र स्क्रिप्ट ट्याग, हामीले जावा स्क्रिप्टलाई एचटिएमएलसँग लिङ्क गराउँदाखेरि हामीले जुन स्क्रिप्ट ट्याग युज गर्छौँ त्यो स्क्रिप्ट ट्यागमा चाहिँ एसआरसीको पनि युज हुन्छ। त्यसै गरी एचआरइएफ छ हामीसँग, यो हाम्रो लिङ्क ट्याग र एङ्कर ट्यागको चाहिँ हामीले प्रिभियस भिडियोजहरूमा हेरेका छौँ, त्यसमा चाहिँ एचआरइएफ युज गरिन्छ र एचआरइएफ किन युज गरिन्छ त्यो कुराहरू पनि हामीले डिस्कस गरेका छौँ। र इफ त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि पक्कै पनि हेर्नु होला। त्यसै गरी हामीसँग अल्ट भन्ने छ, यो चाहिँ हामीले इमेज ट्यागमा युज गर्छौँ र यसको के युज हुन्छ, किन लेखिन्छ त्यो चाहिँ हामीले यही भिडियोमा अगाडि डिस्कस गर्नेछौँ। सो लास्टसम्म चाहिँ हेरिदिनु होला। त्यसै गरी we have type र भ्याल्यु भन्ने एट्रिब्युट्सहरू छन्। सिम्पल वेमा बुझ्ने हो भने ग्लोबल एट्रिब्युट्स भन्नाले त्यो एट्रिब्युट्सहरू हो जुन चाहिँ हामीले कुनै पनि एचटिएमएल ट्यागमा युज गर्न सक्छौँ भने लोकल एट्रिब्युट्स भन्नाले त्यो एट्रिब्युट्सहरू हो जुन कि हाम्रो स्पेसिफिक एचटिएमएल एलिमेन्ट्सहरूमा मात्र युज गर्न सकिन्छ र अरू ठाउँमा युज गर्यो भने मेबी त्यसको केही पनि युजेज अथवा केही पनि इम्प्याक्ट चाहिँ पार्दैन। सो त्यो काइन्ड अफ युजलेस नै हुन्छ। सो अब होइन हामीले अगाडि इमेजको कुरा गर्छौँ भनेका थियौँ। सो इमेजको लागि चाहिँ मैले अर्को एउटा फाइल बनाएँ image.html भनेर, र यहाँ मैले एक्सक्लामेसन ट्याब गरेपछि मेरो बेसिक HTML को फर्मेट चाहिँ आइसक्यो। यसलाई चाहिँ अलिकता म जुम गर्छु। Okay good. र इमेज इन्सर्सनको लागि होइन सबभन्दा सिम्पल हामीसँग एउटा IMG tag हुन्छ। IMG मा पनि तपाईँले हेर्नुहुन्छ भने IMG colon S छ, IMG colon sizes, then SRC set Z। So त्यति अहिले अगाडि नजाऊँ, सिम्पली इमेज लेखेर ट्याब गऱ्यो भने यो चाहिँ हाम्रो बेसिक इमेज इन्सर्सनको लागि आउँछ। र यसमा चाहिँ SRC भनेको हाम्रो लोकल एट्रिब्युट्स भइहाल्यो। यसको भित्र चाहिँ हामीले हाम्रो इमेजको पाथ कुन हो त्यो पाथ चाहिँ यहाँ दिन्छौँ। सो यो भिडियोको लागि पनि हामीले यहाँ अलरेडी एउटा इमेज लिएर आइसकेका छौँ। यो चाहिँ हाम्रो HTML सिरिजको थर्ड भिडियोको थम्बनेल नै रहेको छ। सो यसलाई चाहिँ हामीले हाम्रो कोडमा इन्सर्ट गर्नेछौँ। सो हेरौँ कसरी गर्ने। यहाँ आएर चाहिँ मैले डट र स्ल्यास दिएँ भने यसमा पनि होइन तिनवटा तरिका हुन्छ। एउटा डट र स्ल्यास भनेको मेरो करेन्ट फोल्डरलाई डिनोट गर्छ भने मैले यदि त्यसै गरी मैले डबल डट र स्ल्यास दिएँ भने यसले मलाई एक फोल्डर पछाडि लगिदिन्छ। र यदि मैले डट स्ल्यास गरेर फोल्डरको नाम दिएँ भने जसरी इमेज फोल्डर हामीसँग छ यो गऱ्यो भने मलाई अगाडि नेक्स्ट फोल्डरमा चाहिँ यसले लगिदिन्छ। You can see here होइन हाम्रो इमेज फोल्डरभित्र HTML 03 HTML भनेर दिएको छ। यसमा चाहिँ मैले क्लिक गरेँ, ओके। यसलाई चाहिँ के गरौँ भन्दाखेरि ब्राउजरमै डाइरेक्टली ओपन गरौँ, ओपन विथ लाइभ सर्भर गरेर ओके। स्टिल यो हाम्रो फ्रेममा चाहिँ अटाइरहेको छैन होइन। सो यो अटाउनलाई चाहिँ के गर्ने भन्दाखेरि मैले हाम्रो इमेज ट्यागभित्र मैले अर्को एउटा एट्रिब्युट युज गर्छौँ विड्थ भनेर। सपोज मैले यसको विड्थ 200 पिक्सल्स दिएँ भने यो गरेँ, मैले सेभ गरेँ र ब्राउजरमा हेर्दाखेरि ओके यसको साइज चाहिँ अब अलि सानो भएर आएको छ। सो यो चाहिँ एउटा मेथड भयो होइन इमेज इन्सर्ट गर्ने। अनि ALT भन्नाले यसको के काम छ भन्दाखेरि सपोज मैले थम्बनेल होइन थम्बनेल 03 भनेर लेखेँ। अब होइन इनकेस मेरो इमेज लोड भएन भने त्यति बेला चाहिँ यो अल्टमा जे मेसेज हुन्छ त्यो चाहिँ डिस्प्ले हुन्छ है। जसरी कि सपोज मैले यो HTML मा मैले सर्टेन टाइपिङ एरर गरेँ, अब यति बेला चाहिँ मेरो इमेज चाहिँ लोड भएन है। सो इमेज लोड नभएको केसमा मैले ALT मा जे मेसेज लेखेको थिएँ ठ्याक्क त्यही मेसेज चाहिँ यहाँ डिस्प्ले हुन्छ। र यो त भयो होइन, यो मेरो लोकल सिस्टममा भएको इमेजलाई मैले आफ्नो कोडको थ्रु ब्राउजरमा चाहिँ डिस्प्ले गराएँ होइन। त्यसै गरी हामीले इन्टरनेटबाट पनि हामीसँग कुनै इमेज राख्नु छ भने त्यो पनि हामी राख्न सक्छौँ र त्यो कसरी गर्ने त्यो हेरौँ है। मैले कन्ट्रोल सिफ्ट डाउन एरो की गरेँ भने यो ठ्याक्क डुप्लिकेट हुन्छ। र अब चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि यो पाथलाई चाहिँ मैले चेन्ज गर्नु पर्यो। सो पहिला चाहिँ म ब्राउजरमा जान्छु। सो इमेजेसहरूको लागि चाहिँ मैले जस्ट कोडिङ इमेज भनेर सर्च गरेँ, इमेजेसमा गएँ एन्ड ओके मलाई जसरी यो नै लिनु छ भने यहाँ आएर राइट क्लिक गर्ने एन्ड then after हामीसँग कपी इमेज भन्ने अप्सन छ, तर हामीलाई यो युज गर्नु छैन। यसको ठ्याक्क चाहिँ कपी इमेज एड्रेस भनेर आउँछ, यसलाई चाहिँ क्लिक गर्ने, यसलाई चाहिँ कपी गर्ने। यसले के गर्छ भन्दाखेरि हाम्रो यो देखाइरहेको इमेजको यो URL चाहिँ कपी गर्छ र अब कोड बेसमा आएर यसलाई पेस्ट गरिदिने है। यसलाई चाहिँ मैले वर्ड ऱ्याप गरिदिन्छु। ओके, it's अलि धेरै नै ठुलो इमेज रहेछ। सो अब यसलाई सेभ गरेर ब्राउजरमा गएर हेरौँ है हाम्रो डकुमेन्टवाला। ओके, सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, अघि हामीले कपी एड्रेस गरेका थियौँ त्यो इमेजको र आफ्नो कोडमा हाल्दाखेरि त्यो इमेज चाहिँ ठ्याक्कै यहाँ आयो होइन। अब यसको पनि साइजेसहरू मिलाउनु छ भने हामीले त्यसै गरी विड्थ अथवा हाइट एट्रिब्युट युज गरेर हामीले यसको साइजेसहरू चाहिँ एडजस्ट गर्न सक्छौँ। ओके, जसरी सपोज मलाई के छैन, जसरी यसको विड्थ मलाई होइन 200 होइन 250 पिक्सल्स चाहिन्छ भने मैले मजाले यसलाई चेन्ज गरेर मैले सेभ गरेँ र ब्राउजरमा जाँदा you can C पहिलाभन्दा चाहिँ यसको साइज चाहिँ इन्क्रिज भएको छ। सो यो चाहिँ हाम्रो इमेज कसरी इन्सर्ट गर्ने त्यो भयो होइन। अब अर्को चाहिँ एउटा इमेज म्यापिङ भनेर हुन्छ र त्यो के हो, कसरी वर्क गर्छ, त्यसको लागि चाहिँ पहिला हामी ब्राउजरमा गएर हेरौँ है। सो फर्स्ट अफ अल मैले यहाँ इमेज म्याप जेनेरेटर भनेर सर्च गरेँ र सुरुमै मैले फ्री अनलाइन वेबसाइट छ, अरू पनि थुप्रै वेबसाइट्सहरू छ, कुनै पनि युज गर्दा भयो। सो सबभन्दा पहिला मैले आफ्नो पिसीबाट एउटा इमेजलाई इम्पोर्ट गर्छु। हाम्रो अघिकै थम्बनेल छ, मैले त्यसैलाई इम्पोर्ट गरेँ र यहाँ तल जाँदाखेरि होइन एक्टिभ पाथ हाम्रो यो भइहाल्यो र यसमा चाहिँ पहिला मैले एलिमेन्टमा एउटा क्लिक गरेँ, then यहाँनिर चाहिँ अर्को क्लिक गरेँ र मैले हाम्रो एलिमेन्टवाला पार्टलाई चाहिँ सेलेक्ट गरेँ। यो चाहिँ हाम्रो एउटा रेक्ट्याङ्गल भइहाल्यो। Then link sync मैले अहिले केही पनि एड गरेको छैन र यो चाहिँ हाम्रो भयो होइन। अर्को पनि एरिया तपाईँलाई सेलेक्ट गर्नु छ भने you can click here, add new area भनेर तलपट्टि छ, यसमा चाहिँ क्लिक गरेर तपाईँको अर्को एउटा एरिया जेनेरेट हुन्छ र मैले यो पाथलाई सेलेक्ट गरेँ। यो पनि मैले रेक्ट्याङ्गल सेप नै राख्न चाहेँ, तपाईँले आफ्नो निड एकर्डिङ ओभल, सर्कल जे पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले रेक्ट्याङ्गल राखेँ र नेक्स्ट चाहिँ अब मैले यो HTML को लोगोवाला पार्टलाई चाहिँ कभर गर्न चाहेँ। ओके, यो चाहिँ मैले सेलेक्ट गरेँ। अब यो दुईवटा मात्र होइन, तपाईँले आफ्नो इमेजमाथि होइन जतिवटा पनि एक्सन्सहरू, लाइक यहाँ क्लिक गर्दा के हुने, अर्को ठाउँमा क्लिक गर्दा यो वाच now click गर्दाखेरि कतातिर जाने, के हुने, एट्रिब्युट्स क्लिक गर्दाखेरि के एक्सन पर्फर्म हुने, त्यसरी त्यसरी गरेर होइन तपाईँले इमेजभरि चाहिँ थुप्रै एक्सनहरू पर्फर्म हुने गरी तपाईँले म्यापिङहरू गर्न सक्नुहुन्छ, लिङ्क्सहरू एट्याच गर्न सक्नुहुन्छ। सो यो चाहिँ त्यसको लागि भयो। अहिले इक्जाम्पलको लागि दुईवटा मात्र हेरौँ र यति गरिसकेपछि अब मैले सो मी the code यहाँ म क्लिक गर्छु र हाम्रो यहाँ एउटा सानो HTML को कोड जेनेरेट भइसकेको छ। र यो मात्र HTML को कोडले हुँदैन, यो चाहिँ पर्फर्म गर्नलाई र अहिलेको यो सानो इक्जाम्पल हेराउनलाई हामीले फ्यु लाइन्स अफ जावास्क्रिप्टको कोड पनि युज गर्छौँ। त्यो धेरै कम्प्लेक्स कोड हुँदैन, जस्ट सानो सिम्पल कोड नै हुन्छ, त्यो चाहिँ हेरौँ है। सो यति चाहिँ मैले HTML वाला कपी गरेँ र हाम्रो कोड एडिटरमा गएर यसलाई चाहिँ म कमेन्ट आउट गरिदिन्छु। ओके, सो यहाँ चाहिँ हाम्रो इमेज म्यापिङ भनेर मैले टपिक दिएँ, इमेज म्यापिङ भनेर टपिक भयो। यसको तल चाहिँ मैले आफ्नो कोडलाई पेस्ट गरेँ। Then यहाँनिर चाहिँ अब हाम्रो इमेज चाहिँ यो नभएर हाम्रो इमेजको पाथ चाहिँ अर्कै छ, सो हामीले त्यो चेन्ज गर्नु पर्यो। इमेजेस फोल्डरभित्र 03 HTML। So हाम्रो अब यो इमेजमाथि चाहिँ म्यापिङ हुन्छ। हाम्रो कोअर्डिनेट्सहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो फर्स्ट एलिमेन्टवाला पार्टको चाहिँ हाम्रो यो फर्स्टवाला लाइन भइहाल्यो अनि इमेजवाला पार्ट चाहिँ यो। अब यसको लागि चाहिँ मैले फ्यु लाइन्स अफ जावास्क्रिप्टको कोड लेख्छु। SCRIPT, यो हाम्रो स्क्रिप्ट ट्यागभित्र चाहिँ हामीले HTML जावास्क्रिप्टको कोड लेख्छौँ र मैले यहाँ सिम्पल फङ्सन चाहिँ क्रिएट गरेँ। That is मेरो एलिमेन्टको लागि मैले टेक्स्ट भनेर एउटा फङ्सन बनाएँ है। यसको भित्र this is text, यो चाहिँ हाम्रो मेसेज भयो। त्यसै गरी अब मैले एमेट एब्रिभिएसनबाट एउटा सर्टकट युज गर्छु, अल्ट सिफ्ट र डाउन एरो की। मेरो ठ्याक्क कोडको डुप्लिकेट भयो र यसलाई चाहिँ मैले टेक्स्टबाट अब लोगोमा चेन्ज गरेँ फङ्सनको नेम, र यहाँ पनि this is a logo भनेर मेसेज पनि चेन्ज गरेँ। र यो फङ्सन मात्र लेखेर हुँदैन, यसलाई कल पनि गर्नु पर्यो।
सो मैले यो पाथ, यो हाम्रो एरियामा चाहिँ गएर अन क्लिक भन्ने एट्रिब्युट हुन्छ जावास्क्रिप्ट लिङ्क गर्नलाई, जावास्क्रिप्टको अन क्लिकमा मैले अब टेक्स्ट फङ्सनलाई कल गरेँ। जसरी कि अब मैले यो पार्टमा हाम्रो यो इमेजको यो कोअर्डिनेट्सभित्र गएर मैले क्लिक गरेँ भने मेरो यो टेक्स्ट भन्ने फङ्सन चाहिँ रन हुन्छ। त्यसै गरी मैले सिमिलरली सेम कुरा चाहिँ यता गर्छु, अन क्लिक यसको भित्र लोगो फङ्सनलाई चाहिँ रन गरेँ र अब हाम्रो इमेजको यो कोअर्डिनेट्समा गएर मैले क्लिक गरेँ भने हाम्रो लोगो नामको फङ्सन चाहिँ रन हुन्छ र यसको भित्र जुन मेसेज छ त्यो मेसेज चाहिँ हामीले सो हुन्छ। सो अब यसलाई सेभ गरेर हेरौँ है ब्राउजरमा गएर। ओके, यो अलिक ठुलो छ, मैले यसलाई अलि सानो बनाएँ। ओके, सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, you can also see होइन, अघिसम्म यो इमेज मात्र थियो, यहाँ मेरो पोइन्टर मात्र आइरहेको हुन्थ्यो। अब मैले ठ्याक्क इलिमेन्टतिर लगेँ भने यो इन्डेक्स्ड फिङ्गरले होइन देखाएको जस्तो हुन्छ। मेरो चाहिँ यो माउसको कर्सरको चाहिँ इमेज चाहिँ चेन्ज भइरहेछ, you can C होइन। सो अब यो पार्टमा मैले क्लिक गरेँ भने मेरो जावास्क्रिप्टको फङ्सन के थियो, टेक्स्ट भन्ने फङ्सन थियो। त्यो फङ्सनभित्र this is a text भन्ने मेसेज थियो, त्यो मेसेज चाहिँ यहाँ अलर्ट मेसेजमा आयो कि। So it's working perfectly. Okay, अनि त्यसै गरी मैले इमेजमा फेरि अर्कोतिर कतै क्लिक गरेँ भने केही पनि हुँदैन। फेरि हाम्रो अर्को कोअर्डिनेट्स चाहिँ यहाँ लोगोमाथि थियो, सो लोगोमाथि पनि लिएर आयो भने हेर्नुहुन्छ मेरो कर्सर, मेरो पोइन्टर चाहिँ चेन्ज भइरहेछ। सो अब यहाँ क्लिक गरेँ भने this is a logo भनेर आइरहेछ होइन। सो हामीले जे मेसेज त्यहाँ हालेका थियौँ त्यो ठ्याक्क यता आइरहेछ, क्लिक गर्दाखेरि त्यो अलर्ट मेसेजहरू पनि सो भइरहेछ। So it's working very well होइन। नेक्स्ट अब यहाँ गयौँ भने सो इमेज म्यापिङले बेसिकली के गर्न सकिन्छ भने तपाईँले कुनै वेबसाइटमा या वेब पेजहरूमा इमेज इन्सर्ट गर्नु भइरहेछ भने त्यही एउटै इमेजभित्र तपाईँले मल्टिपल लिङ्क्सहरू एट्याच गर्न सक्नुभयो, मल्टिपल एक्सन्सहरू, लाइक इमेजको टप राइट कर्नरमा क्लिक गऱ्यो भने के हुन्छ, बटम लेफ्टमा क्लिक गऱ्यो भने छुट्टै एक्सन हाल्न मिल्छ, त्यसै गरी इमेजको बिचतिर क्लिक गऱ्यो भने अर्कै एक्सन हुन्छ। या इमेजभित्रै पनि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू, टेक्स्टहरू या लोगोजहरू युज गर्नुभएको छ भने कुन लोगो क्लिक गर्दाखेरि के एक्सन पर्फर्म हुने त्यो चाहिँ तपाईँले यही इमेज म्यापिङको कन्सेप्टले त्यसलाई चाहिँ गर्न सक्नुहुन्छ।
सो सबभन्दा पहिला मैले गरेँ HTML audio video tag MDN। So यहाँ सबभन्दा पहिला आएको छ हाम्रो MDM web talk, यसमा जाने र यसमा you can C होइन, अब माथिको कुराहरू पनि पढ्न सकिन्छ। You can take time, तपाईँले पज गरेर अथवा यो वेबसाइटमै गएर तपाईँले आफैले पनि पुरै कुराहरू डिटेलमा पढ्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ म एकछिन तल स्क्रोल गर्छु र हाम्रो बेसिक अडियो भिडियोको लागि we have चाहिँ यहाँ हाम्रो इक्जाम्पल सानो दिएको छ, जसमा चाहिँ we have पहिला भिडियोलाई लिङ्क गरेको छ, then after कन्ट्रोल्सको के वर्क छ हाम्रो एसआरसीमा हाम्रो मेन भिडियोलाई लिङ्क गर्यो, then after यो प्याराग्राफहरू किन दिएको छ, यो सबै कुराहरू चाहिँ तपाईँले तल चाहिँ पढ्न सक्नुहुन्छ। जसरी एसआरसी भनेको हाम्रो भिडियोलाई लिङ्क गर्ने भइहाल्यो, जस्ट लाइक पहिलाको भिडियोमा इमेजेसहरू लिङ्क गरेका छौँ ठ्याक्क त्यसरी नै छ। Then after कन्ट्रोल्सले चाहिँ हामीलाई हाम्रो भिडियो प्ले पज त्यो कन्ट्रोल्सको एक्सेसहरू दिन्छ। र अब अडियोमा पनि काइन्ड अफ सेम नै हुन्छ, जस्ट भिडियोको ठाउँमा अडियोबाट रिप्लेस गरिन्छ। सो यसलाई चाहिँ एकपल्ट हाम्रो कोड बेसमा लगेर चाहिँ ट्राई गरौँ है। सो मैले चाहिँ के गरेँ भन्दाखेरि यसलाई नै म एकछिन कपी गर्छु। सो सबभन्दा सुरुमा चाहिँ एउटा फाइल बनाऊँ है। यसको नाम चाहिँ मैले अडियो भिडियो भनेर लेखेँ, audio video dot HTML and exclamation tab गरेर यो हाम्रो बेसिक HTML को टेम्प्लेट आइसक्यो। यहाँ पनि म रिप्लेस गरिदिन्छु HTML video and audio भनेर। ओके, सो अब चाहिँ मैले अघि कपी गरेको कोडलाई चाहिँ पेस्ट गरेँ एन्ड यो यसलाई चाहिँ let's arrange this, we have format document. Okay cool, यो चाहिँ अझ बेटर वेमा आइसक्यो। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सबभन्दा पहिला हाम्रो भिडियो ट्याग छ, भिडियो ट्यागभित्र हाम्रो सोर्समा चाहिँ हाम्रो भिडियोको लोकेसन छ। सो यसलाई चाहिँ रिप्लेस गर्नुपर्छ किनभने यो हाम्रो भिडियो होइन। सो हाम्रो भिडियो चाहिँ मैले पहिला नै यहाँ एसेट्सभित्र इम्पोर्ट गरेको छु। So we will do something like this, assets, एसेट्सको भित्र हाम्रो छ HTML table र लिस्टवाला भिडियो जुन हाम्रो युट्युबमा अलरेडी पब्लिस भइसकेको छ। त्यसमा हामीले टेबल्स, लिस्टहरू र अरू डिफ्रेन्ट एलिमेन्ट्सहरूको बारेमा पनि कुरा गरेका छौँ। र यो कन्ट्रोल्स भन्नाले हाम्रो भिडियोलाई प्ले गर्ने, पज गर्ने होइन, त्यसको लागि भयो। Let's change यता पनि एसेट्स, एसेट्स पछि videos, link to the video. Okay, I am not sure how this gonna work, तर अब एकपल्ट यसलाई रन गरौँ र बुझौँ यो कोडले के के गर्दैछ भनेर है त। Open with live server and okay, it's very huge file होइन। Let me make it small, more small, more small, more small. By the way, you can adjust the size of the video, like width र height चाहिँ हामीले कोडमै हाम्रो HTML एलिमेन्टभित्रै स्टाइलको थ्रु अथवा डाइरेक्ट विड्थ एट्रिब्युट हालेर पनि we can adjust है त। सो यसलाई प्ले गर्यो भने हेलो एन्ड नमस्ते एभ्रिवान, अग्नि बिट्सको ओके we have player. यहाँबाट हाम्रो अडियोलाई म्युट गर्न मिल्छ, we can do full screen, small screen. त्यसै गरी we have डाउनलोडको पनि अप्सन छ, then after playback speed छ हामीसँग।
अर्को भिडियोमा फेरि पनि स्वागत छ।
राइट,
आजको भिडियोमा चाहिँ हामीले टेबल कन्स्ट्रक्सन र थोरै CSS use गरेर त्यो टेबललाई अलि गुड लुकिङ पनि बनाउने छौँ।
सो it's working है त। यो हाम्रो कन्ट्रोल एट्रिब्युट्सले यसलाई एकछिन हटाएर हेरौँ है त। एन्ड ओके, भिडियो चाहिँ छ होइन, तर यहाँ हामीले कुनै पनि एक्सन पर्फर्म गर्न मिल्दैन, प्ले पज केही पनि गर्न मिल्दैन अलमोस्ट होइन। यो भिडियो भन्दा पनि एउटा पिक्चर जस्तै भएर बस्यो र यसलाई चाहिँ हामीले अटो प्ले पनि गर्न मिल्छ। लाइक हाम्रो अर्को एट्रिब्युट एउटा हुन्छ अटो प्ले भनेर। ओके, यो मैले एड गरेँ भने ओके, अब यहाँ मसँग कन्ट्रोल गर्नलाई केही पनि छैन।
हेलो एन्ड नमस्ते एभ्रिवान, अग्नि बिट्सको अर्को भिडियोमा फेरि पनि स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले
इफ भिडियोको कन्ट्रोल्सहरू युजरलाई एक्सेस दिनु छ भने we can simply add controls भनेर। And again we have here play pause गर्ने सबै अप्सन्सहरू आयो, म्युट गर्ने, अनम्युट गर्ने, एभ्रिथिङ we can do होइन। सो कन्ट्रोल्सको लागि यति भयो। एन्ड नेक्स्ट अब यो चाहिँ किन दिएको भनेर त्यो बुझौँ है। अब कति बेला के हुन्छ भन्दाखेरि हामीले जस्ट भिडियोको एसआरसीमा भिडियो लाइक भिडियो ट्यागको एसआरसीमा कुनै भिडियोहरू लिङ्क गरेका छौँ भने अब हाम्रो केसमा त रन भइरहेछ होइन, तर कुनै कुनै केसमा के हुन्छ भन्दाखेरि कुनै लाइक ओल्डर भर्जनको ब्राउजरहरूमा रन गर्न खोज्यो भने कुनै कुनै बेला भिडियोजहरू रन नहुन पनि सक्छ क्या। सपोज यो सोर्सले काम गरेन भने त्यति बेला चाहिँ यो हाम्रो प्याराग्राफ ट्यागभित्रको प्रोग्राम चाहिँ रन हुन्छ र यो हाम्रो भिडियो जुन ठाउँमा चाहिँ स्टोर भएको छ त्यसको लिङ्क चाहिँ यहाँ सो गरिदिन्छ, सो that हाम्रो ब्राउजर ओल्डर भर्जनको भए पनि एटलिस्ट युजरले कुनै न कुनै तरिकाले त्यो भिडियोलाई एक्सेस गर्न मिलोस् के। त्यो हिसाबले चाहिँ हामीले यो प्याराग्राफभित्र एङ्कर ट्याग युज गरेर भिडियोलाई लिङ्क गर्न मिल्छ क्या। सो एकपल्ट यो पनि ट्राई गरौँ है। एकछिनको लागि यो मैले कमेन्ट आउट गरिदिएँ एन्ड अब चेक गरौँ। ओके, सी सुरुमा चाहिँ पहिला मेरो भिडियो ट्याग रन हुन्थ्यो र भिडियो ट्यागमा चाहिँ हामीले जुन भिडियो लिङ्क गरेका थियौँ त्यो भिडियो ठ्याक्क हेर्न मिल्थ्यो, प्ले पज गर्ने सबै कन्ट्रोल सेटिङ्सहरू एभ्रिथिङ वाज there होइन। इन केस मेरो भिडियो ट्यागले काम गरेन भने त्यसपछि मेरो अर्को प्याराग्राफ ट्यागभित्र there was a link होइन, जुन कि त्यो ठ्याक्क त्यो भिडियो जहाँ स्टोर भएको छ त्यो स्टोर भएको ठाउँमा चाहिँ I can click अनि या
hello and नमस्ते एभ्रिवान, अग्नि बिट्सको अर्को भिडियोमा।
सो इन केस त्यो भिडियो ट्यागले काम नगरेको बेला अब चाहिँ तल्लो प्याराग्राफ ट्यागभित्र जे जे कोडहरू थियो, जसरी प्याराग्राफभित्र भएको टेक्स्टहरू पनि आयो र एङ्कर ट्यागमा चाहिँ हामीले भिडियोको लोकेसन चाहिँ हामीले हालेका छौँ, त्यो लिङ्क जेनेरेट भएर यहाँ आउँछ। सो यो पार्ट चाहिँ हाम्रो भयो भिडियोको। अब चाहिँ हामीले अर्को थियो हाम्रो अडियो ट्याग होइन। सो अडियो ट्यागको पनि काइन्ड अफ सिमिलर नै रहेको छ, अलमोस्ट सिमिलर भन्दा पनि it's almost same to same नै छ होइन। फर्स्टमा चाहिँ अब we have our folder assets, एसेट्सभित्र हाम्रो अडियोमा चाहिँ हामीले स्टोर गरेका छौँ। एन्ड सेम माथिको जस्तो पनि कन्ट्रोल दिनु छ भने we can give controls, then after initially चाहिँ I will like to just keep it muted, so मैले म्युट गरिदिएँ। एन्ड अटो प्लेको अप्सन चाहिँ मलाई दिनु छ होइन। एन्ड त्यसै गरी इन केस मेरो यो अडियो ट्यागले काम गरेन भने त्यसको लागि I can put another tag होइन, मैले एङ्कर ट्याग युज गर्न सक्छु। सो त्यसै गरी मैले पी हालेँ, पीको भित्र let's put this same होइन, मैले कपी गरेँ, जस्ट let's copy यहाँ गरेर I pasted this. अनि यहाँ चाहिँ म लोकेसन जस्ट चेन्ज गरिदिन्छु, भिडियोको ठाउँमा I will put audio. Okay, click to audio instead. Okay, your browser does not support HTML audio. Here is a link to the audio. Okay, so यसलाई चाहिँ एकपल्ट ब्राउजरमा हेरौँ। ओके, हाम्रो यहाँ अडियो आइसकेको छ।
Let's play this है त। इनिसियली चाहिँ यो अहिले म्युट गरेको छ। Let's unmute.
अग्निबिट्स युट्युब च्यानलमा अहिले नै सुरु भइसकेको छ sir.
Okay, so you can see हामीले कन्ट्रोल्सहरू पनि पुरै मजाले युज गर्न मिल्छ। डाउनलोड पनि छ, प्लेब्याक स्पिडहरू एज लाइक सेम लाइक भिडियोजमा हामीले अडियोवाला पार्ट पनि त्यसरी नै गर्न सक्छौँ। Okay, so this was it होइन। यसलाई पनि हामीले कमेन्ट गरेर हेऱ्यौँ भने we can C, okay, अघिसम्म अडियो आइरहेको थियो। अडियो अब इनकेस अडियोवाला फाइल लोड नभएको बेलामा हामीसँग अर्को चाहिँ यहाँ लिङ्क दिएको छ, we can go on link र हाम्रो चाहिँ फेरि अडियो पार्ट आइसकेको छ।
के तपाईँ वेब development सिक्न चाहनुहुन्छ, त्यो पनि नेपाली भाषामा? हो।
We can play, pause, download and speed up गर्ने, स्लो गर्ने, everything we can do as like video है त। सो अडियो र भिडियो पार्टमा चाहिँ this was it. Basics जान्नुपर्ने चाहिँ यति नै हो। योभन्दा बेसी अब you can go through the documentation part. डकुमेन्टेसनको through you can look for different एट्रिब्युट्सहरू, हामीले अझ के के युज गर्न सक्छौँ अडियो र भिडियो एलिमेन्टहरूभित्र। सो एकपल्ट डकुमेन्टेसन चाहिँ पक्कै पनि हेर्नु होला। र थर्डमा चाहिँ हामीले कुरा गरेका थियौँ आइफ्रेमको। मैले चाहिँ आइफ्रेम भनेर मैले टपिक दिएँ र यसको लागि चाहिँ first I'll go on browser, youtube.com, युट्युबबाटै इक्जाम्पल लिउँ एउटा, अग्निबिट्स युट्युब च्यानल। र यहाँबाट चाहिँ सपोज मलाई एउटा भिडियोलाई चाहिँ इम्बेड गराउनु छ भने, सो सबभन्दा पहिला चाहिँ आइल गो टु सेयरमा गएर यसमा चाहिँ तपाईँले इम्बेड भनेर एउटा अप्सन देख्नुहुन्छ सुरुमै।
हेलो एन्ड नमस्ते।
सो इम्बेडमा गएर तपाईँले यहाँ हेर्नुहुन्छ भने आइफ्रेम ट्यागकै पुरा एउटा कोड तपाईँले दिएको छ। यसलाई चाहिँ सिम्पली कपी गर्नु, कपी गरेर पछि आफ्नो HTML डकमा आएर you can simply paste. Word wrap गरिदिएँ मैले। ओके, सो वर्ड ऱ्याप गर्नलाई shortcut is Alt+Z। So अब चाहिँ हेरौँ यो कोडमा के के भइरहेछ भनेर। सबभन्दा पहिला चाहिँ हाम्रो आइफ्रेम ट्याग चाहिँ ओपन भएको छ, then close भएको छ। ओके, सो यो everything is inside the iframe open के आइफ्रेम ट्यागभित्रै छ। And we have width, height, then we have like everything के यहाँ। एन्ड let's see ब्राउजरतिर के भइरहेछ भनेर। हाम्रो अग्निबिट्स युट्युब च्यानल पनि देख्न सक्नुहुन्छ। Then after we have share option. हाम्रो कम्प्लिट युट्युबको भिडियो चाहिँ यहाँ आइसकेको छ, you can C.
हेलो एन्ड
अहिले चाहिँ यसमा अझ लाइक युट्युबको ठ्याक्क सजेसन्सहरू जस्तो आउँछ नि, you can see here सजेसन्सहरू पनि छ र यहाँबाट हामीले अर्को भिडियोजहरूमा पनि जान सक्छौँ। अहिलेसम्म आउँदा हामीले सो यो त भयो हाम्रो युट्युबको भिडियो इम्बेड कसरी गर्ने त्यो बारे होइन। अब एउटा चाहिँ हामीले let's Google म्यापलाई पनि इम्बेड गरेर हेरौँ र let's see how it works है त। सो सबभन्दा पहिला let's go on the browser र maps.google.com मा जाउँ। त्यहाँबाट let's search for a location, like suppose मैले काठमाडौँ सर्च गरेँ होइन, and share this location, then after embed map गरेँ एन्ड you can C यहाँबाट हामीले साइजेसहरू पनि कस्टमाइज गर्न मिल्छ। एन्ड then यहाँ चाहिँ हाम्रो आइफ्रेमको कोड दिएको छ, सो जस्ट कपी HTML र यहाँ हाम्रो एडिटरमा आएपछि let's just paste it अनि okay, done. Let's go on the browser. You can see here होइन। अब यहाँबाट चाहिँ मैले कम्प्लिट म्याप्सलाई चाहिँ कन्ट्रोल पनि गर्न सक्छु है। म्याप्समा मुभ गर्नु पर्यो, जुम इन जुम आउट होइन, जस्ट ड्र्याग एन्ड ड्रप गर्ने, मैले जेस्चर्सहरू युज गर्न, लाइक एभ्रिथिङ के मैले यहाँ जे पनि युज गर्न सक्छु। सो आइफ्रेम चाहिँ हाम्रो यसको लागि नै युज गरिन्छ। जसरी यहाँ तपाईँले हेर्नुभयो मैले म्याप्सलाई चाहिँ आफ्नो वेब पेजमा इम्बेड गरेँ, त्यसरी नै तपाईँले फ्युचरमा वेबसाइट्सहरू बनाउँदाखेरि तपाईँले मेबी कुनै अर्को वेबसाइटबाट कुनै सर्भिसेसहरूलाई आफ्नो वेबसाइटमा इम्बेड गराउनु पर्ने होला, हेराउनु पर्ने होला। सो त्यो टाइममा चाहिँ तपाईँले आइफ्रेमहरू युज गर्न सक्नुहुन्छ। So this was for today. आज चाहिँ हामीले हाम्रो अडियो भिडियो ट्यागहरूलाई कसरी युज गरेर हामीले भिडियोज र अडियोजलाई लिङ्क गर्न सक्छौँ, and not just audio video tag, तर इनकेस त्यो भिडियो र अडियो ट्यागहरू कुनै कारणले इफ काम गरेन भने हामीले त्यसको अल्टरनेटिभ लिङ्क्सहरू पनि हाल्न सिक्यौँ। सो त्यसै गरी हामीले आइफ्रेमको बारेमा पनि बुझ्यौँ।
सो यहाँ चाहिँ मैले आफ्नो वेबसाइटमा युज हुने बेसिक कुराहरू चाहिँ पहिला नै नोट डाउन गरेर राखिसकेका छौँ। जसरी हाम्रो एबाउट सेक्सनमा के के लेख्ने भनेर our mission, vision र लिङ्क्सहरूलाई चाहिँ मैले पहिला नै यहाँ लेखिसकेका छौँ, सो that हामीले पछि कोड गर्दाखेरि चाहिँ सजिलो हुन्छ। हामीले जस्ट यहाँबाट कपी पेस्ट गरेर आफ्नो कोडमा इन्क्लुड गर्न मिल्छ।
त्यसरी चाहिँ तपाईँको र मेरो दुवैको चाहिँ टाइम सेभ हुन्छ है त। सो यसको लागि चाहिँ सबभन्दा पहिला मैले एउटा फोल्डर बनाएको छु। फोल्डरभित्र मेरो एसेट छ, एसेटभित्र चाहिँ मैले आफ्नो अग्नि बिट्सको लोगो चाहिँ राखेको छौँ एन्ड तल रिडमीमा चाहिँ हाम्रो यो डकुमेन्ट फाइल भइहाल्यो। र यही प्रोजेक्टभित्र चाहिँ मैले नयाँ फाइल क्रिएट गरेँ हाम्रो index.html भनेर। index.html चाहिँ हाम्रो वेब डेभलपमेन्टको स्ट्यान्डर्डमै आउँछ। HTML file लेख्नलाई चाहिँ हामीले index.html नै युज गर्ने गर्छौँ। अनि यहाँ मैले एक्सक्लामेसन ट्याब गरेँ भने मेरो बेसिक फर्मेट चाहिँ आउँछ HTML को। र सुरुमा चाहिँ मैले टाइटल चेन्ज गर्छु। यहाँ चाहिँ मैले अब हाम्रो अग्नि बिट्स लेखेँ। ओके, एन्ड अब तल आउँदाखेरि सो सबभन्दा सुरुमा चाहिँ हाम्रो इमेज थियो र इमेज पछि हाम्रो h1 ट्यागभित्र अग्नि बिट्स लेखेको र त्यसपछि चाहिँ हाम्रो ट्याग लाइन थियो। सो सबभन्दा पहिला चाहिँ मैले इमेजलाई लिङ्क गर्छु एन्ड त्यसपछि हाम्रो एसेटभित्र अग्नि बिट्स लोगो र ALT भनेको हाम्रो अल्ट टेक्स्ट, अल्टरनेट टेक्स्ट। ALT चाहिँ मैले अग्नि बिट्स लोगो नै लेखेँ। ओके, सो इनकेस मेरो इमेज लोड भएन भने मेरो यो अल्टले चाहिँ भन्छ यहाँ मेरो कुन इमेज युज भएको छ भनेर, त्यो भयो। र त्यसपछि चाहिँ हाम्रो h1 ट्यागभित्र अग्नि बिट्स भइहाल्यो, h1 ट्यागभित्र अग्नि बिट्स। र त्यसपछि मैले प्याराग्राफभित्र हाम्रो ट्यागलाइन के छ मैले त्यो लेखिदिन्छु, जसरी कि लर्न बिल्ड इग्नाइट भनेर हाम्रो ट्यागलाइन छ। सो यसलाई चाहिँ एकपल्ट रन गरौँ है त। ओके, हाम्रो अघिको वेब पेजमा चाहिँ यहाँ साइड बाई साइड छ, तर हामीले कोड गर्दाखेरि अहिले चाहिँ यो तलपट्टि मात्र आइरहेछ होइन। सो यसलाई साइड बाई साइड गर्नलाई अब सबभन्दा सिम्पल त हुन्छ हामीले CSS use गरेर गर्न मिल्छ, तर सिन्स हामीले अहिले CSS touch गरेको छैनौँ, सो यसलाई चाहिँ हामी HTML कै कुनै न कुनै प्रपर्टिजहरू युज गरेर नै गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ फिक्स गर्नलाई हामी टेबललाई चाहिँ युज गर्छौँ। एन्ड त्यो कसरी गर्ने भनेर सबभन्दा पहिला यहाँ मैले टेबल एलिमेन्ट बनाएँ र टेबलभित्र मैले TR हाम्रो टेबल रको लागि युज हुन्छ, टेबल रभित्र मैले TD table data बनाएँ र मैले पहिलो डाटामा चाहिँ मैले आफ्नो इमेजलाई चाहिँ लगेँ है त। मेरो रमा फर्स्ट डाटा चाहिँ मेरो इमेज भइहाल्यो। एन्ड त्यसै गरी मैले फेरि अर्को TD बनाउँछु र यसको भित्र चाहिँ मैले आफ्नो h1 tag र यो ट्याग लाइनलाई चाहिँ प्लेस गर्छु है त। ठिक छ, अब यसलाई हेरौँ है त। ओके, अब अलिअलि ठिक छ होइन। अनि यसलाई चाहिँ अब सिन्स यो अब ट्याग लाइन हो होइन, यसलाई चाहिँ इटालिक राख्यो भने अझ बेटर देखिन्छ। So let's do that. इटालिकभित्र यसलाई फेरि मैले यहाँबाट रिमुभ गरेँ एन्ड भित्र लगेर it's paste done है त। अब चाहिँ अलिअलि काइन्ड अफ त्यस्तै त्यस्तै छ, त्यस्तै होइन सेम नै छ, जस्ट मैले यहाँ डबल कोटेसन चाहिँ मात्र माथि दिएको हो। सो it's good होइन, यति चाहिँ हाम्रो भयो। अब नेक्स्ट चाहिँ हाम्रो के छ त्यो हेरौँ है। अब नेक्स्टमा चाहिँ हाम्रो लाइनिङ छ र लाइनिङ पछि चाहिँ एबाउट दिएको छ, एबाउट सेक्सन। सो लाइनिङको लागि चाहिँ अब we have एकदम सिम्पल होइन, HR tag भनेर छ। यो HR tag use गऱ्यो भने हाम्रो लाइन चाहिँ आउँछ यहाँनिर। ओके, लाइनिङ आयो। लाइनिङ पछि अब हाम्रो एबाउट सेक्सन छ। सो एबाउट सेक्सनलाई चाहिँ मैले h2 ट्यागबाट चाहिँ लेखेँ एबाउट अस भनेर। अगेन यसको भित्र चाहिँ म प्याराग्राफ ट्याग दिएर अनि हाम्रो एबाउटमा के के छ त्यो चाहिँ हामीले हाल्न मिल्छ है। सिन्स मैले अघि नै यो कुराहरू सबै यहाँ नोट गरिसकेका छौँ, मैले जस्ट यहाँबाट कपी गरेँ र यहाँ पेस्ट गरिदिन्छु है त। एन्ड अल्ट जेड गऱ्यो भने मेरो यो टेक्स्ट ऱ्याप हुन्छ। सो यसलाई अब गएर हेरौँ होइन, अब बेटर छ। अब यसपछि हाम्रो मिसन र भिजनको कुरा आउँछ। एन्ड मिसन भिजनलाई चाहिँ मैले h3 ट्यागबाट गरौँ न त, किनभने यो हाम्रो एबाउट सेक्सनभित्र नै हुन्छ। सो यसलाई चाहिँ हामीले h3बाट अथवा h4बाट पनि दिन मिल्छ। Our mission भनेर मैले राखेँ। एन्ड र यसपछि चाहिँ फेरि मैले प्याराग्राफ ट्याग युज गरेर हाम्रो मिसन चाहिँ के हो त्यो चाहिँ राख्न मिल्छ। मैले जस्ट कपी गर्छु and I paste. So to make coding simple, practical and accessible to everyone, यो चाहिँ हाम्रो मिसन हो। सो त्यसै गरी होइन, let's use one shortcut, alt shift र डाउन एरो की गऱ्यो भने यो पुरै कपी हुन्छ, डुप्लिकेट हुन्छ। र यता चाहिँ अब मैले जस्ट टेक्स्टलाई चेन्ज गरिदिन्छु our vision भनेर। र अब हाम्रो भिजन के छ हेरौँ है त, to empower the next generation of developers. Okay, सो यहाँ गएर मैले फेरि यो प्याराग्राफलाई चेन्ज गरिदिन्छु। डन। सो हाम्रो मिसन र भिजन पनि भयो हैन। अब नेक्स्ट चाहिँ के छ त्यो हेरौँ है त। ओके, यो चाहिँ इटालिकमा दिएको रहेछ, हामीले चाहिँ नर्मल मात्र गरेका छौँ। सो यसलाई we can do italic है त। सो यसलाई पनि इटालिक गरिदिइहालौँ है। सो यसलाई मैले चाहिँ कट गरेँ, I tag, paste, and same with this. यसलाई पनि त्यसरी नै गरौँ, कट, त्यसपछि इटालिक, then paste भयो। अब यसपछि सिन्स यो सकिसक्यो, लाइनिङको लागि हामीसँग एचआर ट्याग छ, यो गऱ्यो भने ओके हाम्रो यति भयो होइन। त्यसै गरी नेक्स्ट अब हाम्रो के छ भन्दाखेरि what we offer भनेर हाम्रो अफरिङ्सहरू के के छ त्यसको बारेमा छ। So let's do that. यसलाई पनि अब एबाउट अस हाम्रो H2 मा थियो, सो यो पनि हाम्रो सब टपिक नै हो। सो यसलाई पनि हामी H2 बाट नै लेख्छौँ, what we offer. Okay, then यसको तल चाहिँ अब सिन्स होइन यो हाम्रो अनअर्डर्ड लिस्टमा छ, अनअर्डर्ड लिस्टमै जान्छ। सो अब अनअर्डर्ड लिस्टको लागि के हुन्छ त्यो चाहिँ हामी एप्लाई गरौँ है त। अनअर्डर्डको लागि हामीले युएल युज गर्छौँ र युएल भित्र अब तिनवटा छ भने एलआई एस्ट्रिक 3 गऱ्यो भने यो हाम्रो सर्टकट आइहाल्छ। यसको भित्र हाम्रो छ वेब डेभलपमेन्ट, त्यसै गरी अर्को छ हामीसँग एप डेभलपमेन्ट, त्यसै गरी अर्को then last is हाम्रो भिडियो ट्युटोरियल्स है त। यति भयो। र लास्टमा चाहिँ हाम्रो लिङ्क पनि अट्याच गरेको छ जस्तो मलाई लाग्यो। Okay, so check out our YouTube channel भनेर छ। अब चाहिँ यसमा हाम्रो एङ्कर ट्यागको युज हुन्छ है त। सो यसलाई पनि के गरौँ भन्दाखेरि let's use paragraph tag र प्याराग्राफ ट्यागभित्र check out our YouTube channel, paragraph ट्यागभित्र यो गरेँ। अब यसपछि चाहिँ we can use anchor tag है त। एङ्कर ट्यागभित्र अब मैले के गर्ने भन्दाखेरि अब यो एचआरइएफ एट्रिब्युटमा चाहिँ हामीले हाम्रो युट्युब च्यानलको अथवा हामीले कुनै लिङ्कहरू एट्याच गर्नु छ भने त्यसको चाहिँ हामीले युआरएल चाहिँ यहाँ दिनुपर्ने हुन्छ र यता चाहिँ हामीले त्यो युआरएल चाहिँ कुन फर्ममा देखाउने त्यो चाहिँ हामीले गर्न सक्छौँ। सपोज मलाई होइन जस्ट टेक्स्टमा मात्र देखाउनु छ भने त्यो पनि गर्न मिल्यो, होइन यसको भित्र मैले पछि फेरि इमेज हालेर अथवा हाम्रो युट्युबको लोगो हाल्नु पर्यो भने त्यो पनि गर्न मिल्यो होइन। सो अहिले चाहिँ जस्ट मैले टेक्स्ट मात्र हाल्छु, जसरी कि check out our YouTube channel, YouTube च्यानलको नाम छ हाम्रो अग्नि बिट्स है त। सो मैले जस्ट अग्नि बिट्स लेखेँ एन्ड अब यसको भित्र मैले लिङ्क एट्याच गर्नुपर्ने हुन्छ। हाम्रो युट्युबको लिङ्क चाहिँ यहाँ छ, मैले कपी गरेँ, then again यहाँनिर आएर मैले पेस्ट गरेँ भने ओके यो यहाँ आइसक्यो होइन। अब यता जाने हाम्रो पेजमा चाहिँ okay check out our, okay check out out दुईचोटि भएको रहेछ, एकचोटि हटाइदिने, चेक आउट ओके our हुनुपर्ने त्यहाँ, check our YouTube channel or check out our YouTube channel होइन, जे गर्दा नै भयो। Okay, check out our YouTube channel, check out our YouTube channel भयो होइन। अब यसमा क्लिक गऱ्यो भने ओके हाम्रो युट्युब च्यानल खुलिरहेछ, मिन्स लिङ्क is working, हाम्रो कोड चाहिँ सही छ लिङ्क गरेको। तर यसमा चाहिँ होइन अब मलाई सपोज यो सेम पेजमा मलाई खोल्नु छैन, मलाई चाहिँ यो युट्युबको लिङ्क चाहिँ मलाई अर्को ट्याबमा खोल्नु पर्यो भने त्यसको लागि हामीले यहाँ टार्गेट सेट गर्न सक्छौँ। जसरी हाम्रो एङ्कर ट्यागको एउटा एट्रिब्युट हुन्छ टार्गेट भनेर, मैले टार्गेटभित्र if blank गरेँ भने अब यो चाहिँ मेरो नयाँ ट्याबमा गएर खुल्छ कि, जसरी कि मैले क्लिक गरेँ भने अब यो चाहिँ ठ्याक्क नयाँ ट्याबमा गएर त्यहाँ ओपन भयो कि, ठिक छ। सो यो भयो। र नेक्स्ट हाम्रो के छ भन्दाखेरि एन्ड अब चाहिँ हाम्रो कन्ट्याक्ट सेक्सन छ, त्यो हेरौँ है। यति सकेपछि हामीसँग फेरि एउटा लाइन दिने र लाइन दिएपछि let's use H2 फेरि पनि र कन्ट्याक्ट असको चाहिँ हाम्रो सेक्सन रहेको छ। त्यसपछि कन्ट्याक्ट असमा चाहिँ अब हामीसँग दुईटा मिडियम छ मेजरली। जसरी यसलाई फेरि मैले के गरेँ भन्दाखेरि अब let's use ordered list होइन, माथि चाहिँ हामीले अनअर्डर्ड युज गरेका थियौँ, यो पालि चाहिँ अर्डर्ड लिस्ट युज गर्ने है त। अर्डर्ड लिस्टको लागि हामीसँग ओएल हुन्छ, ओएल भित्र चाहिँ मैले एलआई एस्ट्रिक 2 गरेँ भने मेरो दुईटा आउँछ एकैचोटि। अब सबभन्दा सुरुमा चाहिँ इमेल भइहाल्यो हाम्रो एकदम प्राइमरी, ठिक छ। अर्को चाहिँ अब हाम्रो सोसल्स छ, अर्को हाम्रो सोसल्स छ। सोसल्समा अब यसलाई चाहिँ अझ हामीले लिस्ट नेस्टिङ गरेर पनि गर्न मिल्यो, तर यसलाई चाहिँ हामीले लिस्टको नेस्टिङहरू गरेर पनि मिल्यो, जसरी कि लिस्टको भित्र फेरि अर्को लिस्ट बनाएर। तर त्योभन्दा पनि हामीले अर्को सिम्पल र मच बेटर, त्योभन्दा पनि हामीले अझ सिम्पल र हेर्दा पनि अलि राम्रो देखिने खालको हामीले एप्रोच युज गर्छौँ। सो सबभन्दा सुरुमा चाहिँ हाम्रो के छ भन्दाखेरि फेसबुक भइहाल्यो, त्यसपछि इन्स्टाग्राम र इन्स्टाग्राम पछि we have LinkedIn है त। ओके, अब यसलाई चाहिँ ब्राउजरमा गएर हेरौँ है। ओके, कन्ट्याक्ट सेक्सन छ, इमेल छ, तर इमेलमा केही पनि छैन। त्यसै गरी सोसल्समा पनि जस्ट यो टेक्स्ट मात्र भयो। सो अब यसमा चाहिँ हामीले लिङ्क एट्याच गरौँ है त। फेरि कोड बेसमा आएर इमेलभित्र मैले फेरि एङ्कर ट्याग युज गरेँ र एङ्कर ट्यागभित्र चाहिँ हाम्रो के इमेल रहेको छ हामी त्यो युज गर्छौँ है। सो हाम्रो इमेल चाहिँ छ agnibits01, यो चाहिँ मैले युज गरेँ यता। Okay, done. र यसमा चाहिँ एउटा अझ कुरा के गर्न सकिन्छ भन्दाखेरि, ओके, सो यहाँ क्लिकेबल यहाँ केही देखाउनु पर्यो। सो यसमा पनि मैले इमेल नै राखिदिन्छु, सो that यो हेर्नलाई पनि भइहाल्यो इमेल यो छ भनेर, प्लस त्यसमा क्लिक गऱ्यो भने सर्टेन एक्सन पनि पर्फर्म गर्न मिल्छ। र एक्सन के पर्फर्म गर्ने भन्दाखेरि हामीसँग मेल टु भनेर एउटा आउँछ, MAILTO, अनि कलन गऱ्यो भने अब यो अग्निबिट्सको इमेलमा क्लिक गऱ्यो भने ठ्याक्क हाम्रो इमेल खुल्छ र त्यहाँ ठ्याक्क हाम्रो इमेलमा गएर कम्पोज मेलमा जान्छ कि। सो त्यो यसरी गर्न मिल्छ हैन। क्लिकेबल एक्सन हाम्रो यो भइहाल्यो। त्यसै गरी अब यसमा आउँ है त, सोसल्समा। सोसल्समा पनि सबभन्दा पहिला let's do अर्को लाइनमा एङ्कर ट्याग र फेसबुकलाई चाहिँ यहाँ हालौँ। त्यसै गरी what we can do is, okay, so same हामीले अब के गर्ने, अल्ट सिफ्ट र डाउन आएर के गर्यो भने ठ्याक्कै यो डुप्लिकेट हुँदै जान्छ। र अब के गरौँ भन्दाखेरि इन्स्टाग्रामलाई यहाँ रिप्लेस गरौँ सेकेन्डमा। ओके, then after लिङ्कडिनलाई चाहिँ रिप्लेस गरौँ हाम्रो लास्टमा। ओके, कुल। अनि यसको चाहिँ हाम्रो काम छैन, यो पनि काम छैन, यो पनि छैन। Okay, nice. I guess list चाहिँ एउटा हाम्रो क्लोज भएको छैन। Okay, nice. अब हेर्दा पनि ठिक छ हैन। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि हाम्रो आउन त आयो, तर यसमा हाम्रो केही पनि अहिले लिङ्क एट्याच छैन हैन। सो यो यता नै रिलोड भइरहेछ। अब चाहिँ हाम्रो लिङ्क हाल्ने टाइम आएको छ। फेसबुकको चाहिँ हामीसँग छ लिङ्क, यो कपी गर्ने, then anchor ट्यागमा पेस्ट। त्यसै गरी हाम्रो इन्स्टाग्रामको पनि युआरएल छ, कपी गरेर एचआरइएफमा पेस्ट गरिदिने। एन्ड अनि एउटा लास्ट चाहिँ हाम्रो लिङ्कडिनको छ, कपी एन्ड यहाँ आएर फेरि पेस्ट। ओके, यसलाई सेभ गर्ने र ब्राउजरमा हेऱ्यो भने ओके, हाम्रो फेसबुकको पनि it's working, त्यसै गरी इन्स्टाग्राम पनि चलिरहेछ, then लिङ्कडिनको पनि वर्किङ वेल है त, ठिक छ। अब सेम होइन माथिको जस्तो, इफ हामीलाई यसमा सेम युट्युबको जस्तो यसलाई पनि अर्को नयाँ ट्याबमा खोल्नु छ भने यसमा हामीले टार्गेट इक्वल टु ब्ल्याङ्क हाल्न सक्छौँ, टार्गेट इक्वल टु ब्ल्याङ्क र मैले यो सबै चाहिँ यसमा पनि हालिदिन्छु। ओके, अनि एउटा चाहिँ हामीले इमेलको चाहिँ हामीले क्लिकेबल एक्सन बनाएको थियौँ मेल टु भनेर, त्यो पनि टेस्ट गरौँ है। Okay, open mail. Okay, so यसले चाहिँ डाइरेक्ट मेरो इमेलवाला पार्टलाई चाहिँ इमेल चाहिँ मेरो ओपन गरेर मेल कम्पोज मेलमा चाहिँ जान ट्राई गरिरहेछ। सिन्स अब यहाँ मैले यसमा कुनै पनि इमेल लगइन गरेको छैन, सो अहिले चाहिँ यतिमै आएर रोक्यो, तर it's working है त, हामीले हेर्न सक्छौँ it is working. So अब यसमा चाहिँ एउटा अझ बोनस कुरा चाहिँ मैले एड गरेँ लास्टमा चाहिँ हाम्रो फुटर सेक्सन हुन्छ एउटा, सर, तर त्यसमा चाहिँ धेरै कुरा त हुँदैन, जस्ट कपिराइटवाला पार्टहरू हुन्छ। सो मैले प्याराग्राफभित्र कपिराइट, ओके कपिराइट र त्यो कपिराइटको सी र सर्कलवाला सिम्बल हुन्छ नि, त्यसको लागि हामीले यो गर्नुपर्छ। हामीले जस्ट यति लेख्यो भने हाम्रो ठ्याक्क त्यो सिम्बल आइदिन्छ। अनि अग्निबिट्स 2025 यो भयो है। तर okay, you can see here सबै ठिक छ। र एउटा अझ कुरा के हुन्छ भन्दाखेरि made with cool emoji by team Agnibits है त। सो this is it होइन, you can see. Okay, so हाम्रो यो सबै तलपट्टि आइसकेको छ। अब हाम्रो बेसिक HTML tag use गरेर हामीले यतिसम्म बनाउन सक्यौँ र सिमिलर वेमा तपाईँले आफ्नो पनि एउटा बेसिक पोर्टफोलियो चाहिँ बनाउन सक्नुहुन्छ, जसमा तपाईँले सिम्पल यस्तै तपाईँले अग्निबिट्सको लोगोको ठाउँमा तपाईँले आफ्नो फोटो राख्न सक्नुहुन्छ। यहाँ तपाईँको नाम भइहाल्छ, त्यसपछि तपाईँको केही स्लोगन, केही मोटो त्यस्तो छ भने त्यो तपाईँले एड गर्न सक्नुहुन्छ।
एबाउट सेक्सनमा तपाईँ आफ्नो बारेमा भन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले एकाडेमिक सेक्सन एड गर्न सक्नुहुन्छ। एकाडेमिक्समा पनि तपाईँको स्कुलिङ, लाइक तपाईँको +2 भयो, तपाईँको ब्याचलर्स भयो, या तपाईँले 10 कहाँबाट पास गर्नुभयो त्यो त्यो कुराहरू। त्यसै गरी तपाईँको स्किल सेट के के छ, तपाईँले होइन त्यो स्किल सेटलाई राख्न सक्नुहुन्छ। स्किल सेटभित्र पनि तपाईँले सफ्ट स्किल र टेक्निकल स्किल त्यसरी चाहिँ डिभाइड गर्न सक्नुहुन्छ दुईवटा पार्टमा। अनि त्यसपछि त्यो भयो र त्यसपछि तपाईँको केही सर्टिफिकेसन, केही एक्सपिरियन्सेसहरू छ भने त्यो पनि लेख्न मिल्यो। र लास्टमा चाहिँ तपाईँले कन्ट्याक्ट सेक्सनमा आफ्नो इमेल, फोन नम्बर अथवा सोसियल मिडियाको लिङ्कहरू पनि एट्याच गर्न सक्नुहुन्छ होइन। सिमिलर होइन, बेसिक गर्ने तरिका चाहिँ यही हो। अब यसमा पनि अब तपाईँले अझ के के कुराहरू आफ्नो तर्फबाट एड गर्न सक्नुहुन्छ। HTML मा एउटा फर्म कसरी बनाउने त्यो कुरा हेर्न गइरहेछौँ। सो यसको लागि चाहिँ मैले नयाँ फाइल बनाएँ है, forms.html भनेर मैले फाइल बनाएँ। एन्ड यो मेरो बेसिक बोइलर प्लेट भइहाल्यो। डकुमेन्टको ठाउँमा चाहिँ म फर्म राखिदिन्छु, फर्म्स इन HTML। Okay, अब यसको लागि चाहिँ होइन सबभन्दा पहिला हाम्रो यो चाहिँ हाम्रो कन्ट्याक्ट फर्म हुन जान्छ होइन। सो सुरुमा चाहिँ हामी कन्ट्याक्ट भनेर हाम्रो हेडिङ दिन्छौँ। हेडिङ हाम्रो H2बाट दिने, कन्ट्याक्ट अस भनेर। ओके, अब तल आउँदाखेरि चाहिँ अब होइन हाम्रो कन्ट्याक्ट फर्ममा चाहिँ बेसिकली के के डिटेल राख्ने भनेर त्यो कुरा गर्नुपर्छ। र HTML मा चाहिँ एउटा हाम्रो फर्म्स भनेर पनि हुन्छ, फर्म ट्याग होइन, यो फर्म ट्याग भइहाल्यो। र यसको भित्र चाहिँ हामीले अब फर्मभित्र के के डिटेलहरू राख्ने, के के इनपुट होला, केही होइन अप्सन्सहरू चुज गर्ने होला या टेक्स्ट एरियाहरू हामीले राख्नुपर्ने हुन्छ, त्यो सबै चाहिँ हामी यो फर्म्सभित्र नै राख्छौँ है त। सो सबभन्दा सुरुमा चाहिँ मैले लेबलबाट स्टार्ट गरेँ। ओके, लेबल्समा चाहिँ हामीले अब जुन सुरुको नाम देखाउनु पर्ने हुन्छ, लाइक यसमा के इनपुट दिने भनेर त्यो टाइटल चाहिँ हामी यहाँ लेख्छौँ। जसरी पहिला चाहिँ मैले फुल नेम सोध्छु, फुल नेम। अनि अब यो हाम्रो लेबल यसले जस्ट हाम्रो फुल नेम भनेर मात्र देखाउँछ। अब इनपुट लिनलाई चाहिँ हामीसँग इनपुट ट्याग भनेर छ, इनपुट। ओके, अनि हामीसँग इनपुट ट्याग छ र यो इनपुट ट्यागमा होइन अब हाम्रो इनपुट कस्तो टाइपको छ होइन, टेक्स्ट हो कि इमेज हो, त्यो कुराहरू चाहिँ हामीले यहाँ टाइपबाट चाहिँ डिक्लेयर गर्न सक्छौँ। जसरी चाहिँ अब फुल नेम भनेको मेरो टेक्स्ट फर्ममै हुन्छ, सो टाइप टेक्स्ट लेखेँ। र यसमा अझ हामीले होइन आइडिजहरू पनि इन्क्लुड गर्न सकिन्छ। र सपोज आइडीमा चाहिँ मैले नेम भनेर लेखेँ र पछि यसलाई चाहिँ माथि जुन फरमा ग्याप छ नि, खाली ठाउँ छ, यो ग्यापमा चाहिँ मैले नेम दिन सक्छु कि। अब यसमा के हुन्छ भन्दाखेरि अब जसरी मेरो इनपुटमा मैले जुन आइडी दिएछु होइन, त्यो आइडी चाहिँ यता फरमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। यसले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो जुन लेबल छ होइन फुल नेम भएको, यो चाहिँ हाम्रो लेबल तल दिएको एउटा स्पेसिफिक इनपुटको लागि हो भनेर यहाँ यसले डिफाइन गर्छ होइन। सो हाम्रो इनपुटको जे आइडी छ त्यो हामीले माथि लेबलको फरमा हाल्यौँ भने यो लेबल चाहिँ यो तलको इनपुटको लागि हो भनेर त्यो बुझिन्छ। त्यसै गरी होइन हामीले इनपुटभित्र प्लेस होल्डर पनि हाल्न मिल्छ। प्लेस होल्डर भनेर एउटा एट्रिब्युट हुन्छ र प्लेस होल्डरमा हामी जे लेख्छौँ होइन हाम्रो इनपुटवाला पार्टमा पनि त्यो कुरा ठ्याक्क त्यहाँ लेखेर आउँछ क्या। जसरी यहाँ मैले इन्टर your full name भनेर लेखेँ। अब यसलाई होइन एकपल्ट ब्राउजरमा गएर हेरौँ है त। ओके, सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हामीले H2 use गरेर कन्ट्याक्ट अस भनेर हेडिङ दिएका थियौँ। त्यसै गरी हाम्रो लेबल चाहिँ यहाँ फुल नेम भइसक्यो र इनपुट भनेको चाहिँ अब यहाँ ठ्याक्क देख्न सक्नुहुन्छ। र हामीले इनपुटभित्र जुन प्लेस होल्डर हालेका थियौँ होइन, प्लेस होल्डरभित्र इन्टर your full name भनेर थियो, त्यो ठ्याक्क यहाँ देखाइरहेछ होइन, यो पछाडि छ। अब यहाँ सपोज मैले केही हालेँ भने अब पछाडिको चाहिँ त्यो हटेर जान्छ कि। सो यो चाहिँ त्यसरी भयो। र त्यसै गरी अब होइन अझ डिटेल्सहरू पनि फिल आउट गर्दै जाउँ है त। ओके, सो अब यसपछि के गरौँ भन्दाखेरि एउटा ब्रेक लगाऊँ र अब होइन फुल नेम त आयो, अब नेम पछि मलाई इमेल लिनु छ भने म फेरि त्यहीँ गर्छु क्या। मैले हालेँ लेबल, लेबलमा अब फर सपोज लेबल, लेबलभित्र चाहिँ मैले अब यहाँ इमेल लेखेँ। त्यसै गरी मैले अब इनपुट सेक्सन दिनुपर्छ कि इनपुटमा टाइपमा अब चाहिँ मेरो टेक्स्ट हुँदैन, इनपुटमा चाहिँ मेरो इमेल भयो। र त्यसै गरी अब यसमा पनि प्लेस होल्डर हाल्नु मिल्छ, इन्टर your email address भनेर, ठिक छ। एन्ड अब होइन यसमा आइडी पनि हाल्नु पर्यो, आइडी is equal to मैले इमेल नै राखेँ र यो आइडीले चाहिँ मैले यहाँ माथि दिन्छु है। ओके, इमेल। अब यो जुन लेबल छ यो तलको स्पेसिफिक इनपुटको लागि हो भनेर त्यो चाहिँ बुझ्न सकिन्छ है। फेरि यसलाई एकचोटि ब्राउजरमा हेरौँ। यहाँ हामीसँग फुल नेम छ, फुल नेमको भित्र इन्टर your full name र यहाँ इमेल, र त्यसै गरी इनपुटमा चाहिँ इन्टर your full name भनेर पनि आएको छ होइन। सो यो चाहिँ भयो हैन। के के कुराहरू चाहिँ इनपुटमा लिन सकिन्छ त्यो हेरौँ है। त्यसै गरी हैन यसमा अब हामीले एउटा सब्जेक्ट भनेर पनि हाल्न मिल्छ। सो यसलाई चाहिँ मैले के गरेँ, सेलेक्ट गर्छु and alt shift down arrow key, यसले चाहिँ डुप्लिकेट गरिदिन्छ र यसमा चाहिँ मैले ब्रेक लगाइदिन्छु एउटा लाइन ब्रेकको लागि। एन्ड अब यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि यसलाई चाहिँ मैले सब्जेक्ट गरिदिएँ, आइडी पनि सब्जेक्ट सब्जेक्ट सब्जेक्ट, टाइप भनेको हाम्रो टेक्स्ट नै हुन्छ। ओके, अब प्लेस होल्डरमा के राख्ने भन्दाखेरि यसमा पनि होइन enter your subject or subject topic भनेर त्यो पनि राख्न मिल्यो, त्यति गर्न सकिन्छ। र फेरि एकचोटि ब्रेक दिएर अब चाहिँ हाम्रो मेसेज चाहिँ के लेख्ने भनेर त्यो दिनुपर्ने हुन्छ। सो अब चाहिँ हामीले मेसेज लेख्नलाई हाम्रो टेक्स्ट एरिया चाहिँ दिनुपर्छ। सो त्यसको लागि छुट्टै ट्याग हुन्छ टेक्स्ट एरिया भनेर। ओके, अब टेक्स्ट एरियाभित्र चाहिँ सेम आइडीमा चाहिँ मैले के गर्छु भन्दाखेरि मेसेज भइहाल्यो, टेक्स्ट एरिया नेममा चाहिँ मैले मेसेज गरिदिएँ र यसमा पनि होइन प्लेस होल्डर पनि राख्न मिल्छ। प्लेस होल्डर यसमा पनि मैले हालिदिन्छु, एन्टर your message भनेर हालिदिएँ। अगेन यसमा लेबल पनि राख्नु छ भने हामी त्यो पनि गर्न सक्छौँ। मैले सिम्पली यसलाई कपी गरेर यहाँनिर पेस्ट गरिदिन्छु। सब्जेक्टको ठाउँमा मेसेज भइहाल्छ। एन्ड अगेन हाम्रो फरको ठाउँमा पनि हाम्रो टेक्स्ट एरियाको जे आइडी छ त्यो हाल्नुपर्ने हुन्छ। सो यहाँ पनि मैले मेसेज गरिदिन्छु, यो भयो होइन। यसलाई ब्राउजरमा गएर हेरौँ, फुल नेम भयो, इमेल भयो, सब्जेक्ट एन्ड मेसेज पनि भयो। मेसेजलाई चाहिँ अझ अलि राम्रो देखाउनलाई what we can do, यहाँनिर चाहिँ म एउटा ब्रेक लगाइदिन्छु आफ्टर लेबल। एन्ड टेक्स्ट एरियाको चाहिँ मैले हाइट पनि बढाउन मिल्छ। एन्ड त्यो कसरी गर्ने भन्दाखेरि सिम्पली र भन्ने एट्रिब्युट हुन्छ त्यो हालेर अब मलाई कतिवटा र हाल्नु छ त्यसको लागि चाहिँ मैले नम्बरहरू चाहिँ चुज गर्न सक्छु। सपोज मैले 5वटा रो गरेँ भने यसको हाइट चाहिँ त्यसरी नै बढेर जान्छ होइन। 2 3 4 अनि 5, ठ्याक्क 5वटा रो कभर गर्ने गरी यसको हाइट चाहिँ त्यसरी एडजस्ट हुन्छ कि। सो यो त्यो भयो होइन। र अब चाहिँ हाम्रो लास्टमा अब फर्ममा हामीले डाटाहरू फिल गरिसकेपछि हामीले त्यसलाई सबमिट गर्नु पर्यो। सो त्यसको लागि चाहिँ हामीले एउटा सबमिट बटन बनाउनु पर्ने हुन्छ। यो पनि हामीले इनपुट थ्रु नै गर्न सक्छौँ। जसरी कि इनपुट भयो, इनपुटको टाइपमा चाहिँ हामी सबमिट गरिदिन्छौँ एन्ड अझ भ्याल्यु चाहिँ हाम्रो एड गरेर सेन्ड मेसेज, अब भ्याल्युमा चाहिँ हामीले सेन्ड मेसेज गरिदिन्छौँ एन्ड अब ब्राउजरमा हेरौँ है। ओके, ठिक छ, यो बटन भयो होइन, it is okay. अब यहाँ हाम्रो केही पनि मेसेज छैन, बटन त ठिक छ। अब यसको प्लेसिङ चाहिँ अलि मिलाउनु पर्छ। सो म यहाँ एउटा अझ ब्रेक चाहिँ लगाइदिन्छु। एक्चुअली होइन दुईवटा लगाएर हेरौँ। ओके, बिचमा अलिक ग्याप छ। अब चाहिँ यसमा ठ्याक्क मैले डिटेल्सहरू फिल गरेर यहाँ सेन्ड मेसेज भनेर मेरो बटन छ, बटनमा क्लिक गरेँ भने यो मेरो इनपुट सबमिट हुन्छ कि। सो फर्म्समा चाहिँ अब बेसिक कुराहरू चाहिँ यति नै छ। अब अझ कुराहरू पनि लाइक अझ डिटेल्सहरू के के एड गर्नु छ भने त्यो पनि गर्न मिल्यो। जसरी अब यो कन्ट्याक्ट फर्म थियो भने जस्ट बेसिक डिटेल्सहरू भयो, यसमा अब फोन नम्बरहरू पनि एड गर्न मिल्छ अथवा अझ अरू पनि सोसल प्लेटफर्म्सहरू छ भने त्यसलाई पनि एड गर्न मिल्यो। र त्यसै गरी होइन अब तपाईँले सपोज कुनै एकाउन्ट छ त्यसको लागि केही फर्महरू बनाउनु छ भने त्यसमा सोधिएका डिटेल्सहरू छुट्टै हुन्छ। सो त्यो डिटेलको एकर्डिङहरू यो फर्मलाई फेरि अझ मोडिफाई पनि गर्न मिल्छ होइन। सो त्यो अब फर्मको टाइप के कस्तो छ होइन, कता युज गर्नु छ, के कुराको लागि युज गर्नु छ, त्यो एकर्डिङली त्यसको डिटेल्सहरू, त्यसको क्वेसनिङहरू, फर्मेटहरू त्यो छुट्टै छुट्टै हुन सक्छ कि। फर्मको बेसिक कुराहरू चाहिँ यति नै हो। र यो सँगसँगै होइन हाम्रो HTML series पनि अलमोस्ट सिद्धि नै सकिया छ। लाइक बेसिक जान्नुपर्ने कुराहरू यति नै थियो। अब एडिसनली चाहिँ प्रोजेक्ट बनाउँदाखेरि हामी अझ अगाडि बढ्दै जान्छौँ। र आजको लागि यति नै। Keep learning, keep coding and do subscribe to Agnibits YouTube channel.